Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।
नमस्कार, नारी टिभीको नारी हिरोजको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी सबैको जिन्दगीमा खुसीको पल हुन्छ, कठिनाइको पल हुन्छ, तर कुरा मात्राको हो। कोही कोही सर्वसम्पन्न परिवारमा जन्मेको खुसीको मात्रा धेरै ठुलो हुन्छ र सानो कठिनाइ भए पनि ओहो कस्तो गाह्रो भयो भन्ने लाग्छ। तर कति नेपालको छोराछोरीहरू छन् जो त्यस्तो परिवारमा नजन्मेर उहाँहरूको जिन्दगीमा सगरमाथा जति कठिनाइ हुन्छ। तर आज हाम्रो यस्तो एउटा गेस्ट हुनुहुन्छ जसले चाहिँ जस्तो कठिनाइ आए पनि बाल्यकालदेखि आजसम्म त्यो कठिनाइलाई म एउटा च्यालेन्ज होइन, एउटा अपर्च्युनिटी हेर्छु र त्यसलाई म पार गरेर अगाडि बढ्छु भन्नुभएको। त्यो कारणले गर्दाखेरि आज म गर्वान्वित छु यो कुरा गर्न पाउँदाखेरि। पूर्व सांसद धर्मशिला चापागाईं म्यामसँग नमस्कार हजुर, धेरै धेरै धन्यवाद समय निकालेर यहाँ आइदिनु भएको भएर चाहिँ।
नमस्कार। हजुर हजुर,
यहाँको अलिअलि त मैले सुनेको छु, पढेको छु, तर आज यहाँबाटै सुन्न चाहन्छु। सुरुवातबाटै गरौँ, जन्म, बाल्यकाल, घर, गाउँ ठाउँको बारे यसो केही सुनौँ न हजुरको।
म झापाको बुधबारे, अहिले त बुद्ध शान्ति भन्छ, त्यतिखेर बुधबारे गाउँ पञ्चायतमा जन्मेँ 2029 साल माघ 18 गते। त्यतिखेर चाहिँ अब कृषि नै हाम्रो मुख्य पेसा, अब आफू पनि हुर्किँदै जाँदा त्यही जानियो। अनि पछि चाहिँ अब बुधबारेबाट हाम्रो बुवा चार भाइ, हाम्रो चन्द्रगढीमा पनि फेरि हाम्रो बुवाहरूको अर्को घर अर्को जमिन। त्यसपछि 2034 सालमा बुवा र मेरो कान्छो काकाको अंश चाहिँ तल चन्द्रगढी राखेपछि फेरि हामी चन्द्रगढी सदरमुकामभन्दा केही पश्चिमपट्टि बस्यौँ। बस्दै गइयो, खेतीपाती, पढाइ, अब समाजमा छोरी मान्छे त्यही पनि। अनि अब बल्ल बल्ल छोरी मान्छेलाई स्कुल पठाउनुपर्छ भन्ने चेत चाहिँ भर्खर विकास हुँदै गरेको बेला, त्योभन्दा अगाडिसम्म त पढ्ने चलनै रहन्छ। जस्तो मभन्दा अघिल्लो मेरो चाहिँ दिदीहरू, अरू अरू दिदीहरूले सामान्य एक दुई क्लास पढ्ने, पढाइ छोड्ने, घरको काम गर्ने, विवाह गर्ने, हाम्रो बेलादेखि मात्रै हामीले पढ्न पाएको, तर धेरै कठिनाइका साथ पढ्नु पर्थ्यो। र त्यसरी पढ्दै गइयो। र पछि चाहिँ अनि मैले त्यहीँबाट पढाइ मेची क्याम्पसबाट, त्यतिखेरको आइए भन्थ्यो, पढ्दा पढ्दै मैले फेरि ब्याचलर पढ्दा पढ्दै म भूमि भइहालेँ।
हो।
त्यसपछि चाहिँ दुःख सुख मैले त्यहाँसम्म पढेँ। पढाइको सिलसिलाको कुरो गर्दा यतापट्टि आउँदा अब पारिवारिक हिसाबले चाहिँ हामी छोरी, मेरो मावली इलामको नामसालिङ। त्यसपछि छोरी भइसकेपछि चाहिँ अब छोरी भएपछि अहिले पनि समाजमा धेरै विभेद छ, तर त्योभन्दा चर्को विभेद त्यो बेला थियो।
त्यो बेलामा।
फेरि हाम्रोपट्टिबाट आमाबाट छोरा नजन्मिएपछि चाहिँ बुवाले घरमै मेरो साइली सानी, मेरो आमा जेठी, त्यसपछि साइली सानीमा घरमै हुनु त उहाँसँगै बुवाले अर्को बिहे गर्नुभयो।
ए।
गरेपछि चाहिँ अब हाम्रो अलिकति सम्पत्ति थियो, नहुने होइन, खान लाउन आफ्नो खेतीपाती गर्दा मजाले पुग्ने परिवारै हो, दुःख नगरी चाहिँ खाना नपुग्ने खेतीपाती गर्नेको, तर खाना दुःख होइन। तर जब बुवाले दोस्रो बिहे गरेपछि चाहिँ अनि हामीलाई साह्रै कष्ट भयो। अब बुवा अहिले त बितेर जानुभयो, मैले बुवा र मेरो पछि पनि बुवाको जीवनको अन्तिम अन्तिम कालमा त धेरै कुरो गऱ्यौँ। बुवा उपचारको क्रममा त काठमाडौँ ल्याउनु पर्थ्यो बेला बेला। पछि बुवाले मसँग माफी पनि माग्नुभयो बुवाले।
ए अँ अँ
तर त्यो बेला त अब समाजै त्यस्तै, अब घरमा छोरी भइसकेपछि अब छोरी र छोराबिचको विभेद र छोराले गर्ने कर्म जति कर्मकाण्ड जीवनभरिका बुवा आमा आफ्नो परिवारप्रति त्यो छोरीले त गर्दैन। नगरेपछि चाहिँ बुवाले चर्को दबाबका बिचमा बुवाको पनि आफ्नो इच्छा, छोरा जन्मियो सानीमापट्टि, अहिले भाइसँगै छ, फेरि भाइसँगै छ, सबैभन्दा बढी माया त्यसैको लाग्छ फेरि, हेर्नु है त्यही भाइको, किन उसको त दोष छैन नि त।
ए ओहो छैन हौ।
त्यसपछि अनि पछि चाहिँ अब हरेक पढाइका सिलसिलामा पनि, अझ म चाहिँ खेलकुदपट्टि पनि, अनि खेल्न जाने बेलामा पनि मलाई अब त्यो जसरी खेल्नुपर्ने, सायद मेरो ठाउँमा छोरो थियो भने परिवारले कति सपोर्ट गर्थ्यो, कति माथि पुग्थ्यो होला, म चाहिँ भागेर खेल्नुपर्ने।
अब स्कुलमा पनि हाम्रो भद्रपुर माविबाट मैले एसएलसी गर्दा वीरेन्द्र सेल हुन्थ्यो, त्यहाँ जाने कुरामा पनि कति बन्देज हुने। अब घरमा कोही बेला बुवालाई खुसी लाग्दा थोरै सपोर्ट गरे जस्तो होइन, घरको काम यताउति भयो, अलि बाहिरको मान्छेहरूले भन्यो भने बुवाले फेरि त्यो खालको एउटा बन्देज लगाइदिइहाल्ने। त्यसो गर्दै गर्दै आइयो। बाल्यकाल चाहिँ मेरो त्यसै गरी नै बित्यो।
दिदीहरू, दिदी बहिनीहरू?
म नै हो घरको पहिलो सन्तान।
ए ओके।
हजुर। त्यसपछि चाहिँ अनि पछि चाहिँ अब ठुलो हुँदै गइयो, गइसकेपछि हरेक कुरामा बन्देज हुने, हरेक कुरामा चाहिँ हामीलाई गर्न नदिने। अनि आमालाई भने अब अंश लिएर छुट्टी हुँदैन यो तरिकाले, हाम्रो अंश पाउँछौँ हामीले, छुट्टिएर हामी आफ्नो गरी खानुपर्छ भने आमाले बुवासँग अंश माग्नुभयो, बुवाले ससुरालीको सम्पत्ति खोज्नुभयो आमासँग, तेरो माइतबाट सम्पत्ति ल्याएको तेस्रो अंश माग्छस् भनिसकेपछि मैले बुवालाई पनि हातपात गरेँ त्यो बेला, आमालाई पनि मैले पर ठेलिदिएँ, आमा तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, हामी पाँचवटी छोरीले अब बुवासँग अंश खोज्छौँ नि त, किनभने जसरी बुवाले ससुरालीको सम्पत्ति खोज्नुभयो, हाम्रो भोलिको जीवनमा त हाम्रो पनि परिवारले सम्पत्ति खोज्ने रहेछ, हामीलाई चाहियो नि त।
ए ए हो।
त्यस कारण बुवासँग सम्पत्ति खोजेँ मैले।
आहा, त्यो
त्यसपछि अंश लिउँ पनि, अंश लिएर छुट्टिएर बस्यौँ।
ए
बसेपछि अब हालत के भयो, अब अंश त लिउँ, खेती कसले गर्ने, मान्छे राखौँ, पैसा छैन, आमा पनि अलि रोगी रोगी, आफै हलो जोतेँ मैले।
छैन। कुन कति उमेर कति थियो होला यहाँको त्यो बेला?
म त्यही 15-16 वर्ष, 15-16 वर्ष, लगभग 20-22 वर्ष हुँदा त म भूमिगत भइहालेँ।
ओके। हो।
आफै हलो जोत्ने, आफै बहिनीहरूलाई पढाएँ, सबै गरेँ। खेतीपाती गरिदिने मान्छे कोही छैन, कसले गर्ने त, मान्छे राखौँ पैसा छैन।
छैन।
अहिले जस्तो भए पो बाहिरको आम्दानी हुन्थ्यो, अहिले त समाजको अर्थतन्त्रको पाटो पनि फरक भयो, त्यो बेला त थिएन।
हो, थिएन। हो।
अनि खेतीपाती गर्नुपर्दा अब हलो जोत्नै पढ्ने। मैले आइए पढ्दा, एसएलसी दिँदा र आइए पढ्दा त पुरै हलो जोतेरै पढेँ मैले।
ओहो।
तर मलाई एउटा कुरा कस्तो लाग्छ भने सायद त्यतिखेर मैले त्यो खालको विभेद र त्यो खालको चाहिँ एउटा हिंसा नभोगेको हुन्थ्यो भने, त्यो बेला मैले रोइ कराई गरेको, हिंसा बिचमा पनि रोइ कराई गरेको भए सायद म यो चेत आउने थिएन कि। तर मलाई कस्तो लाग्यो भने यिनीहरूले यसो गरे मैले किन छोड्ने भन्दै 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 पछि त अब आफ्नै बाटोतिर लागिहाल्यो।
हो।
त्यस्तो भयो।
होइन, यसबाट चाहिँ के झल्किन्छ भने यहाँको कथाबाट यहाँ मात्रै होइन, लाखौँ मात्रै लाग्छ, दसौँ लाख नेपालीको यही पीडाले गरेर जुन जनयुद्ध भयो, जुन चाहिँ अहिलेको होइन नेपालमा जुन एउटा सोसल सामाजिक रूपान्तरण आएको छ नि, त्यो आएको चाहिँ कसै बाहिरबाट कोहीले लेखेर ल यो गर भनेर होइन, आफ्नै घर घरबाट चाहिँ होइन यो जुन चाहिँ पीडाहरू यहाँले भोग्नुभयो, त्यो अब छोरी मान्छेले होस् छोरा मान्छेले पनि कति पीडाहरू भोगे, त्यही कारणले यत्रो यो जनयुद्ध भएर यो सामाजिक रूपान्तरण चाहिँ हाम्रो देशको होइन त्यो सलाईहरू भन्छ नि हजुरहरू जस्तै सलाईहरूले गरेर चाहिँ त्यो भएको जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 एकदम।
अनि यो अब पढ्दै गर्नुहुन्थ्यो, परिवारको पनि होइन, मुवा बहिनीहरूको पनि त्यो सबै त्यो रिस्पोन्सिबिलिटी पनि थियो, पढाइ पनि अब आइए भनेको त्यो बेलामा राम्रै पढाइ हो नि गइरहेको बेलामा।
हजुर। हो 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 हो।
अनि यो भूमिगत यो जनयुद्ध यो कसरी सुरु भयो नि हजुरको?
यो कस्तो थियो भने विभेदले मान्छेलाई पाठ सिकाइदिन्छ। जस्तो म जुन खालको विभेद भोगिरहेको थिएँ, मदेखि हाम्रै छिमेकीमा अर्को एकजना कोइराला परिवार थियो, उहाँको नाम त नलिउँ, भित्र गइसक्नुभयो, उहाँको पनि छोरी छोरी। त्यसपछि मभन्दा एक वर्ष बढी उमेरको मेरै साथीले त्यो घरको काकाले बिहे गरिदिनु भयो, विवाहको कुरा गर्यो। त्यो समाज त्यतिखेरको समाजमा बिहेको अन्तर पनि हेरौँ न।
हो,
त्यसपछि उता पनि छोरो जन्मियो, जन्मिएपछि त्यो घरमा पनि त्यस्तै हिंसा, अलि मासतिर जाँदा पनि हिंसा बुहारीका नाममा। समाजभरि त्यो खालको छोरी मान्छे महिलाहरूमाथिको विभेद विभिन्न नाममा, कोही बुहारीले दाइजो नल्याएका नाममा, कोही छोरी जन्मेका नाममा, जन्मेका छोरीहरू, छोरी जन्माउने आमाहरू, समग्रमा गर्दा त हिंसै हिंसा छ।
हो,
त्यो बेला ठिकै एउटा उर्वर हुँदा ऊर्जाशील उमेर पनि रहेछ, 14-15 वर्ष त्यो देख्दै गयो। अनि यसको विकल्प के त, घरमा बसेर त नहुने रहेछ। म त्यतिखेर ठ्याक्कै मैले एसएलसी पास गरेपछि मैले के चाहिँ सम्झेँ भने त्यति मात्रै होइन, फेरि मेरै जो म हुर्केकै गाउँको एकजना दिदीलाई चाहिँ बेचेको थियो,
ए
इन्डियामा लगेर बेचिएको थियो, त्यो पनि देखेँ मैले।
देखेँ।
गर्दाखेरि आखिरी म यसरी चाहिँ बेचिएर अथवा यस्तो हिंसा खपेर बस्नुभन्दा त मर्नै हिँड्छु बरु भनेर म हिँडेँ। आखिरी म त्यहाँ गइसकेपछि त केही न केही त होला नि, केही न केही त गरिएला नि।
आखिरी बिहे गरेर गएर पनि त तपाईँको त्यहाँ पनि त यस्तो हिंसा त बुहारीले खप्छन्, मैले खप्न कुन ठुलो कुरो भन्दाखेरि म त्यो हिंसा खप्नुभन्दा बरु म त्यो बाटो रोज्नुभन्दा यो बाटो रोज्छु, ठिक छ मरिएला तर यो बाटो मेरा लागि सुन्दर हुन्छ, दुःख होला तर म यो बाटो जान्छु भनेर मैले चाहिँ त्यो बेला त अब 20-22 वर्ष भने त सचेत उमेर हो, सचेत चेतनाको विकास भइसकेको बेला म त्यसरी युद्धमा हिँडेँ।
हो। हो। अनि त्यो युद्धमा हिँड्ने होइन, त्यो सोच त एउटा ऊ हो, तर त्यहाँ पसिसकेपछि त्यो अनुभव कस्तो थियो हजुरको चाहिँ होइन त्यो?
हो। त्यहाँभित्र चाहिँ अब कस्तो थियो भने अब त्यतिखेर म एउटा कम्युनिस्ट पार्टीमै लागेँ, जनयुद्ध त्यही पनि एउटा सशस्त्र सङ्घर्षमा हिँडिसकेपछि चाहिँ त्यहाँभित्र चाहिँ समानता थियो बरु।
ए अँ
त्योभित्र अझ पूर्वमा जाँदा त म एक्लै थिएँ भन्दा पनि हुन्छ, यता काभ्रेतिर केही साथीहरू थिए।
अँ
अब पूर्वमा जाँदा महिलाहरूको नाममा त अब एकाधहरू श्रीमानसँगै हिँड्नुभएका अथवा आफ्नो जीवनसाथीसँगै हिँड्नुभएका महिलाहरू भाउजूहरू हुनुहुन्थ्यो। पूर्णकालीन भएर घरबाटै विद्रोह गरेर हिँड्दा म थिएँ त्यतिखेर। तर सबैले चाहिँ त्यहाँभित्र यसरी महिलाहरू आएका छन्, यिनीहरूलाई हुर्काउनुपर्छ भन्ने स्वयं तपाईँको चाहिँ त्यतिखेर अहिले मोहन वैद्य फरक पार्टीमा हुनुहुन्छ, उहाँ जानुभयो केही समय, रामबहादुर थापा बादल जानुभयो, सिपी गजुरेल जानुभयो, हितमान शाक्यहरू जानुभयो, उहीँका पनि नेताहरू हुनुहुन्थ्यो, चतुर्मान दाई, चतुर्मान राजवंशी आज बेपत्ता हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो हामीभन्दा सिनियर।
अँ हो।
अनि उहाँहरूले चाहिँ हामीलाई संरक्षण गर्ने अझ तपाईँको हाम्रो चाहिँ मोहन वैद्य उहाँले त किताबै पढ्नुपर्छ भनेर यो यो किताब पढ्नुहोस् है तपाईँले भनेर हामीलाई सिकाउनुहुन्थ्यो। उहाँहरूसँगको सङ्गत, उहाँहरूको एउटा शिक्षामा हामी हुर्किने मौका पायौँ।
अँ
र त्यहाँ गइसकेपछि चाहिँ मलाई घरभित्रको जस्तो विभेद, समाजको विभेद चाहिँ त्यहाँ भोग्नु परेन। अनि हामीले खोजेको समाज त यो पो हो त, भोलि यही समाज निर्माण गर्नुपर्छ। हामीले खोजेको समाज यो, महिलाहरूले खोजेको समाज, दलितहरूको सन्दर्भका छुट्टै छन् कुराहरू। अब हाम्रो समाजका दलितहरूको चाहिँ स्थिति हेर्नु त झन् नाजुक छ।
हो हो।
अब त्यहाँभित्रका चाहिँ अरू अरू अब म त एउटा आदिवासी गाउँमा हुर्केको, राजवंशी गाउँमा हुर्केको, त्यो राजवंशीहरूको सम्पत्तिमाथिको चाहिँ हामी हाम्रै समुदायले गरेको बल्मी चाहिँ झापामा अब त्यो राजवंशीहरूको स्थिति त काली लाग्दो थियो।
हो हो।
हिजोका त्यत्रा त्यत्रा सम्पत्ति भएका राजवंशी राजा कहाँ पुगे, त्यहाँभित्रको सन्थालको स्थिति, त्यहाँभित्रको विशेष गरी उत्पीडित जातिहरूको स्थिति पछि हेर्दै जाँदा त समाज त यति विभेदित पो रहेछ। हामीले अब यो होइन यो समाज निर्माण गर्ने भने ठ्याक्कै त्यो पार्टीमा लाग्दै चाहिँ त्यो खालको एउटा अनुभूति हुन्थ्यो मलाई। घरमा परिवारमा जस्तो चाहिँ हुन्थेन त्यहाँभित्र, केही एकाध व्यक्तिहरू त त्यहाँ हुने भए, तर त्यस्ता पनि अब हामीले बोलेको खण्डमा कारवाहीमा पर्ने स्थिति पनि थियो भित्र त्यहाँ। त्यो चाहिँ समानता थियो पार्टीमा चाहिँ, त्यो त मलाई खुसी लाग्यो नि पार्टीमा आइसकेपछि त।
ए अँ हो हो। बाहिर चाहिँ त्यो थिएन बरु होइन, त्यो मान्छेले भन्न ठान्छ नि जनयुद्धमा लागेपछि त बाहिरभन्दा त कठिनाइ हो भन्दाखेरि त्यो यो चाहिँ नयाँ एउटा पर्सपेक्टिभ भयो कि।
थिएन हो हो। भौतिक रूपमा त कठिनाइ हुन्थ्यो, तर भावनात्मक सम्मान हामीले खोजे भौतिक कठिनाइ चाहिँ त्यो माइनर भयो, हामीले आत्मसम्मान खोजे हो नि, आत्मसम्मान चाहिँ त्यहाँ थियो।
डेफिनेटली त्यो त कुरै छैन। हो हो हो। जो एउटा छोरीले मै हलो जोतेर परिवार पाल्छु भन्नेले भौतिक रूपमा त कठिनाइले डराउने यहाँ त होइन, तर त्यो गर्दाखेरि पनि जुन चाहिँ सम्मान मैले पाउनुपर्ने आफ्नै परिवारमा होस् समाजमा होस् त्यो नपाएपछि यो पनि एउटा हामी सबैले सोच्ने विचार हो कि, किनभने धेरै युवाहरूले मलाई सोध्छ किन यो भयो त दाइ, यो किन यस्तो भयो उसो भयो भन्दाखेरि यो सोच्ने युवाहरू फेरि अलि होइन सहरमुखी युवाहरू नै हुन्छन्, उहाँहरूले यो देखेकै छैन, उहाँहरूले यो यस्तो पनि थियो है, यो कथामा होइन हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको जिन्दगीमा यस्तो थियो भनेर हामी बिर्सिन्छौँ कि धेरै चाँडो बिर्सेर चाहिँ म भन्छु नि एकदम खाट्याङ खुट्टुङ गोरेटो बाटो थियो भने ए नराम्रो भने त्यो बाटोलाई पिच गरिदियो भनेदेखि त्यहाँ दुई चारवटा प्वाल भयो भने पनि कस्तो नराम्रो बाटो भन्छु म, भन्छु नि 3 वर्ष अगाडि त यहाँ त केही पनि थिएन होइन, त्यो एउटा चाहिँ अलिक चाँडो बिर्सिन्छौँ।
हो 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 थिएन।
तर यो गर्दाखेरि जीवनसाथी यहाँको चाहिँ कसरी त्यहीँ भेट्नुभयो कि के कसरी ऊ भयो?
म चाहिँ मेरो विवाहप्रतिको फेरि अर्कै दृष्टिकोण थियो। हेर्नुहोस्, बिहे चाहिँ कस्तो भयो भने अब बिहे गरेपछि चाहिँ छोरी मान्छेको अस्तित्व झन् मेटिने, घरमा आउँदा त छोरी हुने बरु आफ्नो घर परिवार झगडा गर्न पाइने, बिहे गरेर गइसकेपछि त मेरो मभन्दा अगाडिको मभन्दा सिनियर दिदीहरूको बिहे भयो, बिहे भएर गइसकेपछि त उसको नाम पनि फेरिदिने, थर पनि फेरिदिने, उसको आइडेन्टिटी जे थियो सबै फेरिदिने।
सुन्नु न हजुर। हो।
त्यसपछि त त्यो घरमा गइसकेपछि उसले भोग्नुपर्ने व्यवहार देख्दा त म बिहे गर्दिनँ भन्ने थियो क्या, बच्चैमा म बिहे गर्दिनँ है भन्ने थियो। त्यसपछि पछि फेरि अब आमाको चर्को दबाब, फेरि म चाहिँ कस्तो भने अब म हिँडेपछि मेरो आमालाई बढी चाहिँ शास्ति भएछ घरमा, तेरी छोरी चाहिँ फेरि अब त्यतिखेर चाहिँ अब पुरुषहरू सबै नेताहरू पनि सहकर्मी पनि सबै पुरुष, म एक्लै हिँडेपछि चाहिँ तेरी छोरी चाहिँ यस्ती भयो भन्दा आमालाई घरमा गएर अनावश्यक हिसाबले परिवारले स्वयं कतिपय समाजले पनि उसलाई अनावश्यक हिसाबले दुःख दिने जस्तो भएछ, मानसिक रूपमा तनाव जस्तो भएछ।
हो। ए।
बेला बेला लुकेर घरमा गएर तैँले बिहे गर्दैन भन्नुहुन्थ्यो आमाले।
ए।
मलाई यस्तो भन्छन्, अर्काको मुख टाल्दैन भन्नुहुन्थ्यो। अनि आमा बिहेपट्टिको त यस्तो हो नि मान्छे, अब त त्यसो गर्नु पर्दैन, बिहे गर भन्नुहुन्थ्यो। आमाको एक खालको प्रेसर पनि थियो, आमालाई पनि प्रेसर, मुखमा जवाफ दिने ठाउँ भयो। त्यसपछि अनि अब पार्टीमै हेरेँ मैले। फेरि हाम्रो समाजमा कस्तो छ भने बिहे गर्दा चाहिँ आफ्नो श्रीमान चाहिँ आफूभन्दा चाहिँ पढे लेखेको, आफूभन्दा सम्पन्न खोज्ने चलन छ। पार्टीमा भने आफूभन्दा सिनियर खोज्नु पर्थ्यो होला, तर मलाई चाहिँ त्यो लागेन। मभन्दा जुनियरसँग बिहे गरेँ, पढाइमा पनि भन्दा एक वर्ष जुनियर र चाहिँ उमेरमा मात्रै बढी, हामी लगभग अब मभन्दा साङ्गठनिक हिसाबले अब मभन्दा जुनियरै हो। यो पार्टीको सम्बन्ध बिहे आफ्नो वैवाहिक जीवन ल्याउनु हुँदैन भन्ने थियो। त्यसपछि बिहे गरियो। गर्दा हामीले आफैले, अझ मेरो त कुरा कस्तो छ, मैले प्रस्ताव गरेँ।
हो, सो प्रपोजल यहाँको तर्फबाट गएको।
मैले चाहिँ एक हप्ताको डेडलाइन दिएर चाहिँ प्रस्ताव गरेँ घरमा, तपाईँ सोच्नुहोस् है, एउटा सहकर्मीलाई सोच्नुहोस् है भन्ने। म जिल्ला कमिटीको सचिवालय सदस्य थिएँ, उहाँ जिल्ला कमिटीमा मात्रै हुनुहुन्थ्यो। सोच्नुहोस् है भनेपछि पछि फेरि एक हप्ता पछाडि सोच्दाखेरि बोल्नु भएन। त्यसो भए तपाईँको घर गएर कुरा गर्नुहोस्, म पनि मेरो घरमा गएर आमालाई भन्छु भनेपछि हामीले दुईतिरै कुराकानी गरेर हाम्रो विवाह त्यतिखेर।
ओहो, त्यसो भए त्यो बेलामा भूमिगतै हुनुहुन्थ्यो बिहा हुँदाखेरि चाहिँ।
भूमिगतै थियो
अनि अब त्यसपछि अगाडि भनौँ न, अब एकचोटि त अब बिहा भयो होइन, यतातिर अब श्रीमान श्रीमतीको त्यो एउटा ऊ पनि छ, यतातिर देशलाई रूपान्तरण गर्ने एउटा इच्छा बोकेर, एउटा सोच बोकेर अगाडि बढ्नु भएको छ। अनि त्यसको बारेमा अलिकति केही।
त्यस्तो कस्तो भने त्यतिखेर हाम्रो वैवाहिक जीवन पछाडि पनि हामी घर गृहस्थी गर्ने गरी त वैवाहिक जीवन सुरु गरेकै होइन, हामीले उहाँको आफ्नै जिम्मा हुन्थ्यो।
हुँदैन हो।
हामी प्रायः सबैको त्यतिखेर जनयुद्धकालमा बिहे गर्नेहरूको आफ्नो आफ्नै जिम्मा हुन्थ्यो, भौगोलिक हिसाबले को कहाँ को कहाँ, एउटा सहयोद्धा जस्तो हुन्थ्यो हाम्रो त्यतिखेर। त्यो श्रीमान श्रीमती भनेर फेरि धेरै बाहिर हल्ला गर्ने कुरा पनि हुँदैन थियो। हामी चाहिँ अब के हुन्छ भने स्वभाव त श्रीमान श्रीमती भइसकेपछि चाहिँ बेला बेला भेट हुने कुरा यिनीहरूको चाहिँ कतै एउटाको कारणले अर्को पनि चाहिँ अप्ठ्यारो पर्ने त होइन, अथवा चाहिँ पक्राउ खाने त होइन भन्ने हिसाबले हामी प्रायः एक्सपोज गर्दैनथ्यौँ त्यतिखेर, गर्दैनथ्यौँ।
ओके।
आफ्नै पछि त साथीले गर्न थाल्नुभएछ जनयुद्धको एउटा पिक आवरमा त अब त्यो खालको एउटा अप्ठ्यारो रहन छोडेर गर्नुभयो साथीले। तर हामीले सुरु सुरुमा बिहे गर्नेहरूले त हामीले त्यसलाई बाहिर ल्याउँदैन थियौँ पनि। कति त आफ्नै टिमका साथीहरूलाई पनि हाम्रो सम्बन्ध थाहा हुँदैन थियो।
ए
जस्तो हाम्रो र हाम्रो चाहिँ मेरो जीवन साथीको सम्बन्ध पनि एउटै टिममा पनि साथीहरूलाई थाहा हुँदैन थियो।
पनि त्यो एउटा सुरक्षाको दृष्टिकोणले पनि त्यो चाहिँ एकदम महत्त्वपूर्ण थियो होला त्यो बेलामा त्यो गर्नलाई चाहिँ।
हो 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 हजुर।
अनि त्यसपछि अब यो गृहयुद्धकै उसमा चाहिँ यहाँ जेल पनि पर्नुभयो, त्यो चाहिँ कसरी?
म चाहिँ जेल दुईचोटि परेँ।
दुईचोटि।
54 सालमा विद्यार्थी सम्मेलन थियो, विद्यार्थी सम्मेलनबाटै बन्द सत्रबाटै समातेको थियो त्यो बेला। हामी 4 जना थियौँ, त्यसमध्ये म पनि। त्यसपछि त्यो बेला त शान्ति सुरक्षा अन्तर्गत एक महिना कति 15 दिनमा छोडिहाल्यो त्यो बेला। त्यो 54 सालमा हो त्यो डेट पनि बिर्सिन थालियो, मङ्सिर हो हेरौँ। त्यसपछि पछि 58 साल जेठ 10 गते मेरो नानी जन्म्यो, छोरी। पुस 21 गते म पक्राउ परेँ सङ्कटका लागि लगत्तै। म मोरङमा जिल्ला पार्टीको इन्चार्ज थिएँ। फेरि त्यतिखेर एउटा अहिलेका महिलाहरूलाई एउटा म के चाहिँ भन्न चाहन्छु यही समाजलाई भने, हामी बच्चा जन्मिने हुँदा नि कुनै रेस्ट गरेर बसेनौँ। हाम्रो त्यो के गर्नुपर्छ भन्ने चाहिँ त्यो मनमा उद्वेलना पैदा भयो।
हो।
हामी रेस्ट गरेर कहिले नै बसेनौँ। सामान्य त उपचार गर्ने कुरा हाम्रो त नजिकै बोर्डर उता सिलगढीतिर गएर डक्टर चेकअप गराउने ओर्ने, औषधि बोक्ने आउने, फेरि फिल्डमा खटिहाल्ने। हामी प्रेग्नेन्सी छु भन्ने कुरा पनि सँगै हिँड्ने साथीलाई पनि थाहा थिएन,
ए
क्या त्यो। हामी थाहा पनि दिँदैन, किनभने हामी प्रेग्नेन्सी छौँ भन्ने बित्तिकै त फेरि बाहिरबाट चाहिँ हामीलाई कमजोर ठान्छ र गिरफ्तार गर्छ भन्ने पनि हुन्थ्यो। हामी भन्दैनथ्यौँ।
हो।
यतिसम्म कि मेरो बच्चा जन्मिनेछ भनेको स्वयं उसको बाउलाई पनि 5 महिना पछाडि मात्रै भनेको मैले।
ए ओहो।
एउटा ट्रेनिङ थियो हाम्रो, झापा इलामको एउटा हाम्रो चाहिँ ट्रेनिङ थियो, सैन्य ट्रेनिङ थियो। त्यो ट्रेनिङमा चाहिँ छुट्छु भन्ने हिसाबले म कसैलाई भनेको थिएन। मेरो बच्चा 4 महिनाको थियो पेटमा, तर पनि ट्रेनिङ गरेको छु कि मैले। अहिलेका महिलाहरूलाई यो पनि हामी सक्दैनौँ भन्ने छ नि, हामी सकिन्छ, महिलाहरूले सक्छौँ।
पनि एकदम हो। यस।
त्यसका निश्चित विधिहरू छन्। त विधिभित्र बसियो भने त्यो 4 महिनाको पिरियड भन्ने त अत्यन्तै क्रिटिकल पिरियड हुन्छ।
क्रिटिकल हो। यस।
तर त्यो बेला पनि मैले फिजिकल ट्रेनिङ गरेको छु। त्यसपछि 5 महिना पछाडि मात्रै नानीको बाउलाई जानकारी दिएँ। त्यसपछि पनि म बसिनँ। बच्चा जन्मिने 3 दिन अगाडिसम्म म फिल्डमै थिएँ। त्यसपछि बच्चा जन्मियो, जन्मिएपछि त्यही 1-1.5 महिना कति रेस्ट गरेर फेरि म भूगोलमा गइहालेँ। त्यसपछि अनि मोरङको इन्चार्ज भएर आएँ। इन्चार्ज भएर आएको 2 महिना पछाडि म पक्राउ परेँ। पक्राउ परेपछि त मसँग मेरो बहिनी पनि थियो सीता, ऊ पनि पक्राउ परेपछि अब लगभग हामी 4.5 वर्ष जेल बस्यौँ। बहिनीलाई छोडिदिएछ पछि तारिखमा। त्यसपछि त बुवालाई पनि, मेरो माइतीको बुवालाई पनि समातेछ, सबै समात्यो नि।
ए।
त्यसपछि अनि पुरा आतङ्कै मचाइदियो घरपट्टि त, मेरो आमापट्टि। त्यसपछि अनि पछि बहिनी त तारिखमा छुट्यो, म र नानी चाहिँ 4 4.5 वर्ष ठ्याक्कै बस्यौँ। त्यही बेला म त पुसमा 21 गते परेँ, 58 सालको पुस 21 गते। त्यसपछि 59 सालको असार 4 गते गिरफ्तार गरेछ हाम्रो मेरो नानीको बुवालाई, साउन 7 गते मार्यो। त्यो चाहिँ चारली ब्यारेकमा। यो मुठभेड भन्छ, मुठभेड भनेको चाहिँ अहिले यो टिआरसी र बेपत्ता सम्बन्धी विधेयक पास भएर सदनले पास गरेर अहिले कानुन बनाएको छ। हामी त्यहाँ पनि काम गरिरहेका छौँ अहिले। मुठभेड भनेको अधिकांश फेक हुन्, सबै फेक छन् त्यतिखेर। हामीलाई पनि त्यो जेलमा बस्दा कयौँ त्यस्ता ट्राईहरू भए, हामी बचेका छौँ। तीभित्रका जुनियर सेना र पुलिसहरूले बचाएका छन् हामीलाई, तीभित्रका कति प्रशासनका मान्छेले बचाएका छन् हामीलाई, सिडिओहरूले बचाएका छन् हामीलाई। त्यो बेला त स्थिति राम्रो थिएन।
हो।
मेरो पनि बच्चा बारम्बार खोज्ने कोसिस गरे हो नि। म हिरासतमा हुँदा पनि, जेलमा हुँदा पनि मेरो आमालाई, घरपट्टिको आमा, माइतीपट्टिको आमालाई बोलाएर बच्चा यहाँ दुःख हुन्छ लानुहोस् भन्ने नाममा मलाई एक्ल्याउन त खोज्या हो नि त। तर मैले के सोचेँ भने अब नानीको बाउ पनि मारिसक्यो, म त पछि मात्रै थाहा पाएँ। र त म यो तपाईँलाई भन्छु, मैले यो धर्म कर्मप्रति अलिकति विश्वास थियो भने त्यो बेला उड्यो क्या झन् साह्रो। किन उड्यो भने नानीको बुवालाई मारिसकेपछि त मलाई जानकारी दिनुपर्छ नि। यो समाजको कर्मकाण्ड म गर्थेँ कि गर्दैन थिएँ, मेरो स्वतन्त्रता हो। म एउटा भौतिकवादी दृष्टिकोण बोकेर हिँडेको मान्छे, म कर्मकाण्डमा विश्वास गर्दिनँ, तर यो समाजको दायित्व त हो नि, गराएन नि।
हो।
धेरै पछि मात्रै थाहा पाएँ मैले भनेपछि त्यसपछि नानी पनि छोडिनँ अनि हामी आमा छोरीसँगै बस्यौँ।
कति कति वर्षको थियो नानी त्यो बेलामा?
नानी त 6 महिना पुगेर 7 महिना लागेको थियो गिरफ्तार पर्दा, जेलबाट छुट्दा त 5 पुरा पुगेर 6 लागेको थियो।
त्यसो भए त्यो पहिलो ऊ चाहिँ नानीको जेलमै, आमाको काखमा त काखमा, तर जेल चाहिँ जेलमै।
हो हो, जेलमा सबै थाहा छ उसलाई,
ए, उसले पनि सम्झिन्छ यो कुरा गर्छ?
सबै सम्झिन्छ। उसलाई मैले के भनेको छु भने तेरो आफ्नै, अझ उसलाई उसको अब मैले यहाँ तपाईँलाई त्यो सबै त किन भन्नु, तर थोरै एउटा भनिदिन्छु। उसलाई बाहिर समाजमा परिवार हुन्छ, समाज हुन्छ, यस्तो बजार हुन्छ, यस्तो किनमेल हुन्छ, यो समाजको संरचनै थाहा थिएन छ क्या उसलाई। जेलमा मान्छे यसरी बस्छन्, जेलमै हो संसार बस्ने, जेलमै हो, यसरी बस्छन्, पुलिस आउँछन्, गन्ती गर्छन्, बाहिर प्रशासन हुन्छ, पुरुष र महिलाको जेल घर यसरी सामुदायिक पुरुषहरू त्यस्ता गर्न बस्दा रहेछ, हामी यस्तामा उसको सोचै त्यहाँबाट विकास भएर आयो।
ए अँ। उम्, उम्, उम्,
देखेकै त्यही हो, बच्चाको उसको फर्स्ट मेमोरी नै त्यस्तो छ।
उम्,
त्यसपछि जेलबाट छुटिसकेपछि त बेलुकी त अब छुट्यो, 58 साल जेठ कति 9 गते छुट्यो, 10 गते मेरो छोरी जन्मेको दिन।
उम्, उम्,
अनि त्यही जेलमै पनि अब पछि पछि त जेलमै बानी हुँदै जान्छ हामीलाई पनि।
उम्, हो, हो।
अनि जे भए पनि जेलभित्रै, फेरि विराटनगर जेल त मेरो दोस्रोचोटि पऱ्यो।
उम्, उम्,
58 सालमा पनि मलाई त्यही जेल ल फेरि इलाम लगाएको थियो, धेरैतिर घुमायो क्या।
उम्, उम्, अँ,
त्यसपछि फेरि विराटनगर आइसकेपछि पुरानो ती कैदी भन्छ के अरे कैदीहरू त त्यहीँ थिए, नानी सानी देखेको फेरि ठुली भएर आई, जेलको आफ्नै कथा छन् के।
अँ, अँ, अँ,
त्यसपछि आइसकेपछि अब भोलिपल्ट नानीको बर्थडे गर्नुपर्छ भनेर सबै त्यो पुराना दिदीहरू भन्न थाले।
उम्,
मैले अनि अलिकति त्यही बेला 800-900 कति पैसा थियो, जेलमा पैसा पनि हुँदैन नि त, यसो केही मिठाई ल्याइदेऊ है भन्दा त्यहाँको एउटा चौकीदार भाइलाई पठाइरहेको थिएँ, तपाईँ त छुट्दै हुनुहुन्छ के को मिठाई भनेर बेलुका पैसा फिर्ता गरिदियो कि।
अँ, उम्, उम्, ए।
त्यसपछि छुट्यौँ। अनि उसले मलाई अहिले पनि नामैबाट बोलाउँछ मेरी छोरीले।
उम्, उम्,
अनि गन्ती आउने बेलामा हामी छिटो घरभित्र पसौँ न भने कि बाटोमा पुलिसको गाडीमा लाँदै के अरे साथीहरू लिएर आएर हामीलाई घरमा लाँदै हुनुहुन्छ।
उम्, अँ, अँ,
अनि यो हामी चाहिँ अब यही पिपलको बोट मुनि बसौँ न, कहाँ जाने के गर्ने कस्ता बस्छन् मान्छे भन्ने कुराको पनि ज्ञान नभएको नि उसलाई।
ओहो, अँ, अँ, अँ,
अनि त्यसरी अब सँगै बसी। अनि
ओहो, यो चाहिँ साँच्ची नै है एउटा अब यहाँ त एउटा सोचले गरेर उ गरेर होइन, त्यो बेलाको संरचना पनि पक्रेर जेल भयो, तर छोरीको चाहिँ त होइन त्यो यो नयाँ एउटा होइन मेरो नै दिमागै उ भइरहेको छ कि उसलाई त संसारै यही भन्ठान्यो नि उसले त यसरी बस्ने, बिहान यस्तो हुन्छ, पुलिसले यसो गर्छ, गन्ती उनलाई घरभित्र जानुपर्छ न त जानुपर्छ।
होइन, संसारै उसले महिला र पुरुष यसै गरी जेलमा बस्छन्। बेलुकी गन्ती आउँछ, गन्ती गर्ने बेला घरभित्र जानुपर्छ, छिटो पसौँ न, बाहिर मान्छे घरमा बस्छन् भन्ने नभएर रात पर यही पिपलको बोट पनि बसौँ न, गाडीमा छु कि म नानी काखमा लिएर छ त ठुली भई 3-4 कति 4-5 जनालाई कतिलाई छोडेको थियो।
अँ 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 अँ
अनि एउटा उता उसलाई त रमाइलो नि।
उम्, अँ
अनि फेरि त्यहाँ जेलमा बस्दा नि कतिले चाहिँ हामीलाई साह्रै दुःख दिन्थे, कतिले त फेरि बच्चा भनेर माया पनि गर्थे।
अँ हो अँ
अनि त्यसपछि अनि त्यो जेलमा के अरे पिपलको बोट आयो बाटोमा जाँदै गर्दा विराटनगरमा, यही पिपलको बोट मुनि बसौँ न भन्छ हो।
उम्, अँ
त्यसपछि अनि हाम्रो त्यतिखेर पार्टीको कार्यालयमा त्यो आवास रहेछ एक ठाउँ बस्ने डेरा रहेछ, त्यहाँ लगेर राख्नुभयो।
उम्,
त्यसपछि चाहिँ उसलाई चाहिँ हरेक कुरा सोध्थे त्यसले, यो के हो यो के केही नदेखेको
त्यही त हो, त्यो नयाँ संसारै साँच्ची नै नयाँ संसारै भयो नि त्यो जेलको गेटबाट निस्केपछि त। अनि उहाँको स्कुलिङ के गर्नुभयो त त्यसपछि?
होइन, जस्तै इलाम बसियो 4 वर्ष। मलाई बच्चा हुर्काउनलाई इलाम चाहिँ अलिक सजिलो भयो, साना कारागारमा अलिक सजिलो हुन्छ। तराईका कारागार त ती साह्रै त्यो कारागार पनि त्यो अहिले पनि तपाईँ हामीले जे देख्छौँ नि ती कारागार त्यस्ता छैनन् के। त्यहाँभित्र चाहिँ त साह्रै ठुलो दमन, साह्रै ठुलो अहिले पनि छ, अहिले पनि छ। अझ हामी त राजनीतिक बन्दी, हामीलाई त झन् अब त्यहाँभित्र चल्न बोल्न दिँदैन थियो। तर इलाममा चाहिँ मलाई अलिक सजिलो हुन्थ्यो। भौतिक रूपमा मेरो असुरक्षा चाहिँ इलाममा पनि हो, कतिखेर निकालेर लान्छ भन्ने त्यहाँभित्र कतिपय कैदी बन्दीले नै सूचना दिने। त्यसपछि म जोगिएको र उनीहरूले पनि जोगाएको मलाई, नभए त मलाई लाने नै स्थिति हुन्थ्यो। जेल भएर पनि तपाईँको कतिखेर कहाँ लगेर कतिखेर के गर्ने थाहा थिएन। तर बच्चा हुर्काउने हिसाबले, इन्भाइरोमेन्टको हिसाबले चिसो अलिकति सबैको त्यो कारागारको कतिपय मान्छेहरूको सहयोगले त सजिलो भयो। तर चाहिँ नानी चाहिँ अब उसको स्कुल इलाम बसुन्जेल टाढा थियो, स्कुल नजिकै थिएन। विराटनगर आइसकेपछि चाहिँ त्यहाँ कतिपय मानवाधिकारवादीहरू, कतिपय पत्रकारहरूले सहयोग गर्नुभयो।
ओके,
सहयोग गरेपछि मैले स्कुल लाउन थालेँ, जान थालिसकेको थिएँ। मलाई इलामबाट सारेको चाहिँ फागुन 1 गते, 62 साल फागुन 1 गते। त्यसपछि त्यसको नयाँ सेसन सुरु भएपछि नानीलाई नजिकैको एउटा प्राइभेट स्कुलमा लान थालेको थियो। र पछि निस्केपछि त मैले होस्टेल राख्नु पऱ्यो। म अब पार्टीको पूर्णकालीन घर परिवारमा राखेर पढाइ सम्भव नहुने। त्यसपछि चाहिँ मैले नानीलाई दमकतिर कतै होस्टेलमा राखिरहेको थिएँ।
ओके, ओहो, यही त नि, हामी कहिलेकाहीँ चाहिँ यहाँ जस्तो देख्दाखेरि होइन, जनयुद्धमा यस्तो गर्नुभएको, यो पार्टीमा यस्तो गरेको, यो समाजलाई यस्तो योगदान गरेको, तर ए कसैको छोरी पनि हो, आमालाई कति दुःख भयो होला, कसैको आमा पनि हो, त्यो छोरीको पीडाहरू के हो भन्दाखेरि त्यो यसो सुन्नु पाउँदाखेरि होइन, त्यो जो पनि मान्छेको पूर्णता हुन्छ नि होइन, यो मात्रै त हुँदैन नि, म पनि ब्याङ्कर, ब्याङ्क मात्रै हुँदैन। यहाँले यो जेल छोरीको भन्नुभयो नि, उहाँले उसले त पुरा संसारै यही जेल भन्ने ठानेको। मेरो ठुलो बुवा ऋषिकेश शाह है, उहाँलाई वर्षौँ यहाँ नखुमा राखेको थियो, हामी भेट्न जान्थ्यौँ, मेरो हजुरमुवासँग जान्थ्यौँ। अनि एकचोटि म दक्षिणकाली जाने बेलामा तल हेर्दाखेरि त नखु देखिन्छ नि, अनि मैले भनेको सबैजना अझ पनि हाँस्छन्, ठुलो बुवाको घर भनेर भनेको अरे कि। मेरो सोचमा त ठुलो बुवाको घरै त्यही हो, किन मैले ठुलो बुवा भेट्ने भनेकै त्यहीँ जाने हो, ठुलो घर यो त्यो। अब त्यो बेलामा चाहिँ उहाँलाई अलिकति त्यो कोठामा राखिएको थियो, खोरमा त्यो देख्नु हुँदैन थियो। तर त्यो म यहाँले भन्दाखेरि झलक्क आयो कि मलाई पनि, म पनि त्यहाँ जाँदाखेरि त अब सबैले अलिकति उ गर्थ्यो बच्चाले नहोस् भनेर पनि होला, तर मैले त ठ्याक्कै भन्नु ठानेको थिएँ कि ठुलबुवाको घरै नखु हो भन्नु ठानेको थिएँ मैले, नखु जेल भन्नु ठानेको थिएँ मैले चाहिँ। त्यही भएर यो छोरीको सोच कसरी उ भयो भनेर। तर त्यो बाहिर आइसकेपछि होइन, छोरीसँग पनि एकचोटि चाहिँ कुरा गर्नु पर्ला जस्तो छ, किनभने त्यो परिवर्तन पनि सजिलो चाहिँ हुँदैन है। त्यो अब समाजमा फेरि पसेर उ गर्ने, अहिले के गरिराखेको छ त?
अहिले पढ्दैछ, तर त्यसको के भयो भने त्यसलाई यो पास्टतिर त्यति लान्न म, कस्तो भने उसलाई पनि अहिले कतिपय जस्तो मेरै सन्दर्भको कुरा गर्दा अहिले पनि म धेरै उपचार गरेँ, मलाई पार्टीले पनि सहयोग गर्यो, राज्यले पनि अलिकति सहयोग गर्यो, म आफै पनि पैसा बचाएर निकै। तर हामी आमा छोरी लगायत हामी त्यतिखेर जेलमा बस्ने त्यो एउटा टर्चर खपेर हामीले अहिले पनि त्यो ट्रमाबाट बाहिर निस्किन सकेका छैन अहिले पनि। जस्तो म पनि अहिले पनि कतिपय चाहिँ अवस्थामा, जस्तो एउटा सपोज म धनकुटा गएँ, पार्टीको एउटा काममा धनकुटा पुगिरहेको थिएँ, मासतिरपट्टि चाहिँ पुलिसको अफिस रहेछ, जिल्ला प्रहरी कार्यालय, ती तलतिर होटलमा राखेर छ। राति अब त्यो के भयो, मान्छे चिच्यायो क्या त्यहाँभित्र, म आफै चिच्याएँ चाहिँ फेरि होटलमा बसेको मान्छे म पनि चिच्याएँ। त्यो अब के गरेको थियो मान्छे एकदम रोयो, एकदम चिच्यायो, त्यो आत्तिया मान्छे त्यो हिरासतमा थियो होला, पुलिसको खै के उनीहरूको इन्क्वायरी चलिरहेको थियो होला। अहिले पनि मलाई त्यस्तो हुन्छ। र मेरो नानी पनि कस्तो भने त्यो बारम्बारको त्यो म माथिको टर्चर नि, त्यो जेलमा त देख्यो नि त उसले त, म माथिको टर्चर देखेर ऊ त्यसलाई त्यो पासतिर लगिदिएर अब उसको फ्युचर चाहिँ ड्यामेज हुन्छ कि उसलाई त्यो ट्रमाबाट बाहिर निकाल्नु छ मैले। फेरि कस्तो भने त्यसपछि चाहिँ 65 सालमै मेरो नानीको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि पनि त्यो बचाउन सक्छु जस्तो त्यो बेला संविधान सभा चाहिँ सदस्यहरू फिल्डमा त्यो सुझाव सङ्कलनको लागि जाने बेला थियो, त्यही बेला एक्सिडेन्ट भएर म झापा मेरो क्षेत्र जान पनि पाइनँ त्यो बेला, मलाई ललितपुर हालिदिएको थियो पार्टीले। पछि ती दुई तिनवटा घटनाले गर्दा उसलाई चाहिँ त्यो मानसिक रूपमा एकदम तनाव जस्तो अहिले पनि कतिपय अवस्था त्यो निस्किन्छ उसको पनि त्यो बेला अहिले पनि त्यो एक्सिडेन्टको कुरा, त्योभन्दा अगाडिको जेलको कुरा, त्यो सबै त्यतिखेरको घटनाक्रमको एउटा चाहिँ अनि मैले त्यतातिर लगिदिएँ भने चाहिँ उसलाई त्यो खप्नै सक्दिनँ। मैले अब विगत त विगत भइगयो, मैले त्यसलाई त्यता लगिदिएँ भने त उसलाई त नराम्रो हुन्छ।
ओहो।
म त्यो सम्झाउँदा घरमा त्यो खालको इन्भर्ती गरेँ म आफै खप्छु, तर उसलाई त्यो इन्भाइरोमेन्टै दिन्न, त्यस्तो पारेको छ।
हो। ओहो, त्यही भने नि मैले, यत्रो एउटा समाजलाई रूपान्तरण गर्ने योद्धा हुनुहुन्छ, तर यतातिर त आमा पनि हुनुहुन्छ नि होइन, छोरीलाई कसरी हुन्छ एउटा उसमा राखौँ भनेर।
हो हो हो। होइन, मैले त कस्तो देखेँ भने स्वयं मेरो आमाको पनि पीडा देखेँ।
हो।
एकातिर बुवाले दिएको दुःख, अर्कातिर म भूमिगत भएपछि मेरो आमाले पाएको।
हो।
सायद मेरो आमाको ठाउँमा अरू कोही हुन्थ्यो भने मलाई बचाउन पनि सक्ने थिएन।
ए अँ।
हरेक ठाउँ मलाई त बेपत्ता पार्ने बढी चाहिँ ट्राई गरिरहेको थियो त्यो बेला प्रशासनले, सुरक्षा निकायले। आमाले कताबाट सूचना पाउने बित्तिकै पुगिहाल्ने,
ए।
जेलमै पुग्ने, सिरा सिरा आउँदा आउनुभयो, विराटनगर आउनुभयो, भेट्न नदिँदा पनि त्यहाँको प्रशासनसँग। आमाले एकचोटि भन्नुहुन्थ्यो विराटनगरमा त मैले त्यहाँको प्रहरीको खुट्टा समातेर ढोगेँ भन्नुहुन्थ्यो कि मलाई भेट्न, मलाई सार्वजनिक गराउनु, कतिसँग झगडा गरेँ, कतिको चाहिँ त्यो आमाको कथा आफ्नै छ। फेरि आमा भएर मात्रै बचाउनु भएको मलाई, अरूले त सक्ने थिएनन्। अनि म त आमाको पनि त्यो देखेँ, म फेरि आमा भएर छोरीको पनि देखेँ कि। अनि अहिले छोरी पढ्दैछ, अहिले ब्याचलर सक्न लागि है, हाम्रो यहाँ मध्य बानेश्वरमा पढ्दैछ, यता सँगै छौँ।
त्यही त। ओके। हो, त्यो यहाँले कुरा गर्नुभयो नि, फिजिकल हेल्थ एउटा हो, मेन्टल हेल्थ एउटा हो होइन, दुइटैको पनि उपचार गर्नुपर्छ।
हो हो हो
नेपालमा अहिले चाहिँ बिस्तारै मेन्टल हेल्थको कुरा भइरहेको छ र त्यो न त पहिला त त्यो कुरै हुँदैन थियो नि, अब स्वस्थ हुनुहुन्छ, हट्टाकट्टा छ, ठिकै छ भन्ने हुन्थ्यो।
हो, एउटा त्यो पनि हो। अर्को कुरो के पनि तपाईँहरू जस्तो सञ्चारकर्मीले के पनि बाहिर ल्याइदिनु पर्छ, यही सन्दर्भ मेरो कुरा उठाउँछु। जस्तो त्यो बेलाको त्यो दुःख, त्यो घटना खपेर अहिले जस्तो मैले एउटा कुरा के गरेँ भने जनार्दन शर्मा शान्ति मन्त्री हुनुहुन्थ्यो त्यो बेला चाहिँ यो शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर शान्ति मन्त्रालय निकै लागेको थियो। अनि क्षतिपूर्तिका कुरा उठे, सारा उठे। मैले उहाँ मन्त्रीहरूलाई त्यो बेला एउटा हामी सहितको एउटा मन्त्रालयमा के एउटा कार्यक्रम गरेको थियो। अनि त्यो बेला मैले भने ठिक छ, हामीले भौतिक रूपमा तपाईँले सुख सुविधा दिनु होला, तर हामी जस्ता सिङ्गल महिलाहरूको मनको दर्दको क्षतिपूर्ति चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
No.
कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू? मेरो छोरी उसलाई के थाहा छ अहिले भने, जस्तो अब उसको कलेजमा साथीहरू हुन्छन्, जस्तो तपाईँकै पनि तपाईँको बच्चाहरू छ, तपाईँले दुईजनाले बच्चा हुर्काउनु भएको छ, अनि चाहिँ कलेजमा उसको साथीहरूले उसको बाबाको कुरा गर्दा रहेछन् कि आफ्नो बाबाको कुरा गर्छन्, मेरो बाबाले आज ड्रप गरिदिनु, मेरो बाबाले यस्तो पिकनिक, अरे के भन्यो होला नि, बाबा पनि हुन्छ र, उसको त बाबा छैन नि त।
हो, यो। हो, छैन।
त्यसपछि चाहिँ अनि उसले चाहिँ अरे बाबाको कुरा गर्छन्, उसलाई त्यो 6 महिनाको थियो उसको, उसले त बाबा देखि, तर उसलाई त 6 महिनाको बच्चा। त्यसपछि चाहिँ बाबा म अहिले पनि उसलाई के थाहा छैन, बाबा मम्मी घर परिवार यसरी बस्नुपर्छ भन्ने कुरा देख्न देख्छ, तर त्यो फिलिङ्स छैन उसलाई।
छैन, हो।
अनि उसलाई बाबाको कुरा कसैले गर्यो भने चाहिँ अरे के कुरा गरे होला है, अनि उसको सबै भनेकै म बाबा मम्मी जे भए पनि, अनि ऊ चाहिँ आमा हुन्छ, आमाले बच्चा हुर्काउँछन्। तपाईँ मेरो मात्रै होइन, अधिकांश सिङ्गल आमाहरूको चाहिँ छोराछोरीमा त्यो छ।
वाह।
अझ मेरो बच्चाले त्यस्तो भन्छ, उसलाई थाहा नै छैन परिवार हुन्छ यस्तो हुन्छ, जान्छ घरपट्टि उसको हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, यता मेरो माइतीपट्टि सबै जान्छ, तर परिवार चाहिँ फेरि ऊ र म मात्रै हुन्छौँ भन्ने
हो।
त्यो खालको छ। अनि अर्को चाहिँ मैले भनेको थिएँ यो खालको देश अघि मेन्टल हेल्थका कुरा गर्नुभयो नि तपाईँले, शान्ति प्रक्रिया टुङ्ग्याउँदै गर्दा यही सन्दर्भमा जोडिराख्दा शान्ति प्रक्रिया टुङ्ग्याउँदै गर्दा दुवै पक्ष भन्छु कि म, राज्य पक्ष माओवादी जसले जे जे भोग्यौँ, यो मेन्टल हेल्थको चाहिँ बारेमा कसले सोचिदियो के? जस्तो मेरो छोरीको मानसिकता जुन खालको छ ऊ अहिले पनि झस्किन्छ, अहिले पनि तपाईँको चाहिँ तपाईँलाई यतिसम्म भयो कि एकचोटि म राज्यमन्त्री भएर हामीसँग प्रहरीहरू हुनुहुन्थ्यो, घरमा प्रहरी बस्दाखेरि आमा तेरो मन्त्री कहिले खुसी चाहिँ हट्छिस् त भने, किन भनेको मलाई त जेल जस्तै लाग्यो नि मेरो बच्चाले भनेको।
ओहो।
त्यतिखेर 8-9 वर्ष थिएँ, हामी तल कुलेश्वर बस्थ्यौँ। त मन्त्रीबाट छिट्टो हट्न ल भने, किन भनेको मलाई त जेल जस्तै लाग्छ, हेर पुलिस बसेको छ माथिबाट तल त पुलिस देखियो भनेपछि त्यो मानसिक तनाव अहिले पनि छ नि त उसमा त।
हो।
हो मैले भने नि यो खालको ठिक छ, हामीलाई भौतिक रूपमा कसले दियो कसले दिएन, एउटा जस सङ्घर्ष गरे के गरे कुन हालतमा छन्, भौतिक पीडाको एउटा पाटो हो। तर हरेक परिवार चाहिँ तपाईँको यो खालको मानसिक तनावबाट त्यो यो राष्ट्रले शान्ति प्रक्रिया टुङ्ग्याउँदै यो पाटोलाई उसले सम्बोधन गर्न सक्छ कि सक्दैन? शान्ति प्रक्रियाको मूल पाटो यो बन्नुपर्छ। होइन भने भोलि मेरा जस्ता छोराछोरी त सबैका छन्, हामीले जस्तो हामी त एउटा राजनीतिक हिसाबले सचेत हौँला लु भोलिका दिनमा यो हो भनेर हामीले एउटा सचेततापूर्वक त्यो आन्दोलन युद्धमा लाग्यो, हामी एक ढङ्गले त्यसलाई हामीलाई चित्त बुझाउँला, तर भोलि साँच्चै राज्यले भने जस्तो सम्बोधन गर्न सकेन र अगाडि जान सकेन भने त्यो खालको मानसिकता हुर्क्या अबका बच्चाहरूले के गर्लान्?
हो। हो। हो,
प्रश्न यहाँ छ नि,
प्रश्न यहाँ छ। त्यसको उत्तर राम्रोसँग हामीले समाधान गरेनौँ भने त्यसको उत्तर डरलाग्दो हुनसक्छ, धेरै डरलाग्दो हुनसक्छ।
हो
त्यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो कि त्यही भएर यहाँ हो।
हो हो
र आजसम्म यो होइन, टिआरसीकै कुरा गरौँ या सेटलमेन्टको कुरा गरौँ, यो त्यो जहिले पनि इकोनोमिक के उहाँहरूलाई यति यो दिउँ यो गरौँ होइन, इकोनोमिक, यो मेन्टलको त कोहीले कुरै गरेको छैन नि।
हो, कहिले कुरा मनमा लागेको दर्द नि तपाईँको। हामी त अब म त फेरि तपाईँलाई भनौँ, अहिले शहीद प्रतिष्ठान नेपाल संस्था छ, त्यो चाहिँ त्यसको संस्थापक अध्यक्ष पोस्टबहादुर बोगटी अनि को निधन भइसक्यो, तपाईँ हामी सबैले चिन्छौँ।
हो।
त्यतिखेर पनि म बोर्डको सदस्य नै थिएँ र दोस्रो कार्यकाल हामीहरूले 9 जना छौँ। अब त्यो पाटो मेरो अहिले मुख्य काम पार्टीभित्रको जिम्मेवारी त्यो भएर रात दिन त्यो निकायसँग मेरो काम हुन्छ। त्यहाँ गएर हेरिराख्दाखेरि त्यहाँ घाइते छन्, यति दर्दनाक अवस्थाका घाइते छन्। मैले भने नि अब यो फेजमा आइसकेपछि हामीले फलानु मात्रै भन्ने भएन, आम रूपमा चाहे सेना होस्, चाहे पुलिस होस्, चाहे जोसुकै होस्, त्यो दर्द भोगेर आएकोहरूलाई हामी माओवादी भएर लडिराख्दा हाम्रो विरोधी पक्ष त सेना पुलिस थियो नि, त्यसको दर्द, यी सबै दर्दलाई सही ढङ्गले सम्बोधन नगर्ने हो भने तपाईँको के हुन्छ नि, हिजोको चाहिँ जनयुद्ध सुरु हुनुभन्दा अगाडिको विभिन्न आन्दोलनहरूको एउटा फेज थियो होला, त्यसले एउटा मानसिकता निर्माण गरेको थियो होला।
यस। हो।
युद्ध, सशस्त्र युद्धले निर्माण गर्ने मानसिकता त कम चान्चुने हुँदैन नि। हिजो जनयुद्धभन्दा अगाडिको फेज र अहिलेको फेजमा आकाश जमिनको फरक छ।
एकदम।
यो बेला चाहिँ अब यी कुरालाई गम्भीरताका साथ लिनुपर्छ। मैले जस्तो मेरो आफ्नो फिलिङ्स छ, म जहाँ जहाँ जान्छु, तपाईँको एकजना अस्ति एउटा कार्यक्रममा हामीले साथीलाई ल्याइरहेको थियौँ, दुइटै हात पनि कुइनादेखि मुनि छैन, आँखा पनि छैन, त्यस्ता खालका चाहिँ हुनुहुन्छ। अब त्यस्तो सन्दर्भको कुरो गरेर उहाँहरूको जीवनयापन, उहाँहरूलाई चाहिँ गाइड गरिराख्ने, उहाँहरूलाई रेखदेख गर्ने मान्छे सारा चाहिन्छ। त्यो परिवारका हामी त लु ठिक छ, हाम्रो त चाहिँ अब जीवनसाथी गुम्नुभयो, हामी कुटाइ खायौँ, के गऱ्यौँ, बच्चा हामी त अलि बाहिरबाट हेर्दा त सग्लै छौँ नि, तर त्यो खालको परिवारको व्यवस्थापन कसले गर्ने, त्यो त सबैतिर छ। यो सन्दर्भमा यो युद्धको एउटा राजनीतिक पाटो आफ्ना ठाउँमा छ, हामी जहाँ छौँ अहिले, अघि तपाईँले सुरुमै हामीले भन्यो कुरा पनि गऱ्यौँ, तर त्यो सँगसँगै यो पाटोलाई गम्भीरताका साथ हेर्नुपर्ने।
हो हो।
अब अहिले हेर्दाखेरि टिआरसी र बेपत्ता सम्बन्धी जो कानुन ऐन बनेर आयो, यसको पनि यसलाई पनि राजनीति पूर्वाग्रहबाट नहेरिकन अगाडि जान सकेन भनेदेखि त भोलि यसले पार्ने चाहिँ असर, यसको चाहिँ नेगेटिभ पाटोबाट हेर्ने हो भने राष्ट्रलाई कति ठुलो क्षति छ भन्ने कुरो अहिलेका राजनीतिक दल, अहिलेको समग्र चाहिँ सरकारदेखि सबै संयन्त्रहरूले सचेततापूर्वक यसलाई लिएर यसको सेटलमेन्ट गर्ने किन मुख्य प्रश्न यहाँ छ। तर आज 17-18 वर्ष बितिसक्यो नि त, होइन?
हो।
17-18 वर्ष बित्यो, शान्ति सम्झौता भएको 6 महिनाभित्रमा टुङ्ग्याउने हो अहिलेसम्म हुँदैन।
हो हो।
मेरो त प्रश्न यहाँ पनि छ नि त। म एउटा राजनीतिक कार्यकर्ता पनि र म त अझ बढी चाहिँ एउटा पीडितको पक्षबाट बोल्दाखेरि त्यो किन टुङ्गिएन? त्यस कारण अबका दिनमा यस्तो नहोस् भन्ने हाम्रो कामना पनि, र भयो भनेदेखि त्यसले पार्ने चाहिँ असर त मैले मेरै छोरीको दिमागको कुरा गरेँ, यस्ता लाखौँ छोराछोरीहरू छन्।
हो। यस यस। र यहाँले भन्नुभएको कुरा नि एउटा चाहिँ कहाँबाट देशको नेता बनिसकेपछि चाहिँ देशै हेर्नुपर्छ भन्ने एउटा सानो उसले चाहिँ झल्काइदिनु भयो कि जोसँग लड्नु भएको थियो, जसले यति पीडा दिनुभएको थियो, तर उहाँलाई पनि समेट्नु भयो नि, आर्मी पुलिस होइन, जनयुद्धमा लड्ने, यतातिरबाट लड्ने सबैको मेन्टल हेल्थ इस्युज छ नि, सबैको इस्युजहरू छ। अब चाहिँ हेर्नुपर्ने सबैको इस्युजहरूलाई हो नि कसरी समाधान गर्ने भनेर। किन उतातिर पनि त त्यस्तो पीडाहरू कति थियो होला, उहाँहरू जेल पर्नु भएन होला, तर उहाँहरूको पनि त परिवारमा आफ्नै पीडाहरू थियो होला, छोराछोरीको यस्तै उयोहरू थियो होला।
थियो थियो छ हो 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 हो
र यहाँको जुन चाहिँ छोरीको ऊ भन्नुभयो नि, यहाँको छोरी मात्रै त्यो नेपालको छोरी पनि हो नि, मेरो पनि एउटा सन्तान छ, छोरी छ, यहाँको पनि एउटा सन्तान छ, छोरी, दुइटै नेपालको छोरी हो नि है।
हो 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 हो
भनेपछि जुन चाहिँ पीडा उसले देखिरहेको छ र अहिले पनि त्यसको जुन चाहिँ इम्प्याक्ट परिरहेको छ, त्यसलाई साँच्ची नै एउटा म त भन्छु राष्ट्रिय रूपमै कसरी समाधान गर्ने त्यतातिर लागेनौँ भनेदेखि यो इकोनोमिक समाधान मात्रै गरेर चाहिँ हो।
हो ध्यान छैन, ध्यान छैन त्यतापट्टि त, त्यहाँ राज्यको मुख्य नेतृत्वको ध्यानै छैन त्यतापट्टि। होला हाम्रो पार्टीको अध्यक्षलाई हामीले गएर भन्छौँ, तर सबैले त्यो कुराको मनन गर्नु पर्यो नि।
हो।
उहाँले जसरी शान्ति प्रक्रिया टुङ्ग्याउनु भनेर लागिराख्नुपर्छ सब। तपाईँलाई भनौँ, म आफै सांसद थिएँ पछिल्लोचोटि, घाइतेहरूको कुरा संसदमा गरिराख्दाखेरि त हाँसोको विषय बनाइयो के?
हो।
घाइतेको विषय संसदमा बोलिराख्दा हाँसोको विषय बनाइयो नि। म आफै त्यसको त पीडित हुँ नि, त्यो भोगेको छु नि मैले। महिलाहरूका कुरा गर्दा जस्तो तपाईँले अघि भन्नुभयो नि, म जस्तै हजारौँ सलाइका काँटीहरू बलेर देशमा जनयुद्ध भयो। अब त्यस्ता काँटी झन् लाखौँ जन्मेका छन्, जस्तो मेरी छोरी होइन। संसदमा महिलाहरूको इस्यु तपाईँलाई एउटा कस्तो लाग्ने भने संसदमा महिलाहरूको इस्यु अहिले पनि हाँसोको विषय बनाइन्छ। हामी स्वयं त्यो फिल्डबाट आएर मैले मेरो बचपनदेखिको कुरा गरेँ, संसदमा गएर एउटा संविधान सभा सदस्य भएपछि सांसद भएँ। संसदमा कानुन बनाउने कुरामा हामी आफै भिक्टिम छौँ, महिलाहरूको इस्युमा हामी बोलिरहेको थियौँ, त्यहाँ पनि हाँसोको विषय भन्थ्यो कि त्यो कुरालाई गम्भीरताका साथ लिँदै अहिले पनि भनेपछि मैले भने नि यी सबै इस्युहरूको सेटलमेन्ट सही ढङ्गले नहुने हो भने मैले अघि भने नि राष्ट्रको एकीकरण गर्ने कुरा त गरियो, भौगोलिक एकीकरणले मात्रै राष्ट्रको एकीकरण हुन्छ त? अघि तपाईँ हामीले कुरा गरेँ फिल्ममा चाहिँ एउटा निश्चित जातिलाई उपहासको पात्र बनाएको कुरा गऱ्यौँ होइन, हामी महिलाहरू छौँ भनेपछि यी सबै कुराको चाहिँ भावनात्मक रूपमा हामीले राष्ट्रलाई एक ठाउँ नल्याउने हो भने, सबैको सम्मान नहुने हो भने हाम्रो आज आर्थिक सामाजिक रूपमा हामी विकास गर्न नसकेका कारण त यी होला नि त। हामीले आज तपाईँको हिजो चाहिँ एउटा राष्ट्रिय एकीकरण भनेर हामीले जति सीमा बनाएका थियौँ त्यो सीमा पनि हामीले जोगाउन सकेका छौँ। भौगोलिक सीमा पनि त हाम्रो संरक्षित छैन नि त। रात दिनका समाचार सुन्नुपर्छ भन्दाखेरि मुख्य कुरो त त्यो सीमा जोगाउने पनि त अहिले पनि त भावनात्मक नेपालीहरू बिचमा एक हुनु पर्यो होला नि त। अनि यहाँ प्रश्न के उठाइन्छ भने हामीले जसरी ती जातिहरूको चाहिँ अधिकारको कुरा गरिरहेको थियौँ, हामी महिलाहरूको अधिकारको कुरा गरिरहेको थियौँ। मलाई एउटा कुरो के राम्रो थाहा छ भने 70 सालमा म चुनावमा उठेँ झापाको क्षेत्र नम्बर 3 बाट। माओवादीले जात जात राज्य बाँडो भन्ने खुब ठुलो नारा बनाइयो के माओवादीले साँच्चै जातीय राज्य बनाउनु खोजेको थियो त? ती जातिमाथि हामी जस्ता शासक जातिहरूले गरेको उत्पीडनको क्षतिपूर्ति भन्यो भने माओवादीले जात जात राज्य बाँडो भन्न खोज्या होइन नि। यी कुराको विषयमा कहिले बहस हुने नेपाल?
र जुन चाहिँ नेपाली युवाहरू विदेश गए विदेश गए भनेर भन्छौँ नि, त्यसको एउटा कारण यो पनि हुनसक्छ है। यसो यहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ नि, किनभने आर्थिक रूपमा यहाँ अवसरहरू नपाएको आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै अरू कुराहरू पनि त हुनसक्छ नि कि यो गरिन भनेदेखि, जस्तै अघि कुरा गर्दाखेरि मेरो छोरा बाहिर गयो या होइन सन्तान बाहिर गयो, रेमिटेन्स पठायो, त्यही भएर आज मेरो घर यस्तो छ। यो होइन कि मेरो देशैमा बसेर मैले बनाएँ, हामीले काम गऱ्यौँ र यो बनायौँ भन्ने होइन। विदेश गएर उसले पठायो, पैसा पठायो भनेपछि त मैले पाइरहेको छु। म पनि युवाहरूसँग धेरैसँग कुरा गर्छु। अहिले 90% भन्दा बढी युवाहरू सुखिला मुखिला होस् या खानै नपाउने युवाहरू होस्, सबै विदेश जान चाहन्छ। जो पसिना बगाउने हो खाडी क्षेत्र कोरिया, जापान, मलेसिया जानु खोज्छन्, जो बुद्धि चलाउने अमेरिका, अस्ट्रेलिया, युरोप जान चाहन्छन्। भनेपछि अब जुन देशमा यहाँ जस्तो छोरी थियो जसले चाहिँ सब छोडेर ल यो देशको लागि के गर्छु, लड्छु, मर्न तयार छु, मार्न तयार छु भन्नेबाट चाहिँ अब चाहिँ यो देश छोडिदिउँ, यहाँ केही पनि हुँदैन, म त बरु विदेशै जान्छु भन्ने त्यो स्थितिमा हामी पुगिसकेको छौँ। यत्रो रूपान्तरण गरेर पनि यहाँले भन्नुभयो नि, पूर्ण किसिमले हामीले हाम्रो नेतृत्वले यो रूपान्तरणलाई कसरी जरैसम्म लिएर जाने भने त्यही विचारै गरेको छैन कि जस्तो पनि यो कुराबाट चाहिँ आयो कि।
संविधान निर्माणकै क्रममा त झल्को देखेको हामीले होइन। संविधान निर्माणकै सन्दर्भमा विभिन्न त्यसका पाटा छन् नि, जस्तो यहाँका हाम्रो समाज भनेको त धेरैतिरबाट चाहिँ विभेद रहेछ क्या समाजमा। जस्तो तपाईँहरू एउटा क्षेत्री बाहुन एउटा पुरुषहरूबाट आउनुभयो, तपाईँ एउटा परिवारबाट हुर्क्यो, तपाईँ जस्तो अर्को पुरुष तल हलो जोतिरहेको छ, त्यो बिचको विभेद हेर्नु न होइन। जस्तो हामी महिलाहरूको कुरा गरिरहेको, जस्तो हामी क्षेत्री बाहुन महिला भयौँ, तर हामी जस्तै दलित उत्पीडित महिलाहरू छन् होइन, तल मधेसमा जाने त्यहाँभित्र चाहिँ विविध उत्पीडन एउटै समुदायभित्र उत्पीडनको विविधता छ कि ती सबै कुरालाई गहिरो गरी संविधानमा लेख्न खोजेको थियो नि, तर त लेख्न सकिएन नि। अहिलेको संविधान पनि म त सिधा भन्छु सम्झौताको संविधान हो। सम्झौताको संविधान पनि कार्यान्वयन गर्ने कुरामा त आज अस्ति मात्रै तपाईँ सुन्नुभयो, मैले आग्रह पूर्वाग्रहबाट भन्न खोजेको होइन। संविधान संशोधन गर्दा सबैभन्दा बढी कुन कुरा उठाइयो? समावेशी र समानुपातिक प्रश्न होइन। जुन कुराले चाहिँ समाजलाई एउटा न्याय दिन्छ है, ठिक छ, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा त्यहाँभित्र पनि विकृति होला, वस्तुगत रूपमा देखेका विकृतिका कुरालाई लिएर आज त्यसको सैद्धान्तिक मर्मै मार्न पाइन्छ भन्छ। अहिले संविधान संशोधन सबैभन्दा बढी कहाँ चाहिँ क्वेसन उठ्यो होइन भनेपछि अहिले पनि नेतृत्वको चेत कहाँ पो छ?
भन्दाखेरि समाजलाई अघि तपाईँ हामीले जति यो छलफल गऱ्यौँ त्यो जरामा पुगेर त्यसको ट्रिटमेन्ट गर्ने कुरा त छैन।
छैन। र जुन कुरा उठाउनु भयो नि, यत्रो यो जनयुद्ध, यत्रो यो परिवर्तन जुन चाहिँ जब संविधान सभा, पहिलो संविधान सभा बन्यो, जुन किसिमको रिजल्ट आयो, त्यो हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाउने, राजतन्त्रबाट गणतन्त्र बनाउने त्यो देखाउने उ थियो होला।
हो,
तर साँच्चीकै मुद्दा भनेको त यहाँले भन्नुभएको अहिले त्यो मुद्दा पो त्यो थियो त।
तपाईँ भन्नु न, जस्तो धर्मकै कुरा गर्नुहुन्छ भने मैले अघि भने म भौतिकवादी एउटा दृष्टिकोणबाट गाइडेड भएर आएँ। मलाई त्यो फेरि म पछि भौतिकवादी चेतको विकास भयो क्या ममा राजनीतिमा लागेपछि।
हो
तर त्योभन्दा पहिले मैले मेरो धर्म किन मानिनँ?
हो
जब धर्मले नै मलाई विभेद गर्छ भने मेरो विद्रोह त त्यहाँ पनि छ नि त।
हो
जस्तो छोरी मान्छे भएपछि यो गर भनेर एउटा सीमा तोकिदिएको छ क्या, त्यो सीमा मैले नाग्नै हुँदैन।
हो हो
त्यो सीमा ननाग्दा मात्रै म लक्षण के हुन्छु के?
हो हो
त्यो सीमा नागेर मेरो स्वतन्त्रता खोज्ने बित्तिकै म अलक्षण भएँ नि।
हो
आज मान्छेले मलाई छुच्ची भन्छ, तपाईँ भाइ यो तपाईँको टेलिभिजनमा भन्दै मलाई छुच्ची भन्छन्।
हो
किन छुच्ची भन्छन् त भन्दा त्यो सीमा नागेर म अगाडि आएँ नि त।
हो हो
समाजले बनाइदिएको एउटा मानकभित्र त म बसिनँ नि त।
हो
नबसेपछि त के भयो?
हो छुच्ची भयो।
छुच्ची भयो नि त।
यो होइन महिलाकै होइन राइट्सलाई उ गर्ने धेरै संस्थाहरू छन् र यो महिला मन्थ भन्ने एउटा महिना हुन्छ।
हो हो
उहाँहरू जहिले पनि आएर मलाई भन्नुहुन्छ, युवाहरूले सुन्छ होइन, कर्णाली सुदूरपश्चिममा अझ पनि छपाडी छ, यस्तो गर्छन् मेन्स्ट्रेसनमा, यो त तपाईँले बोलिदिनु पर्यो।
हो छ
अनि यहाँले भनेको कुरा म उहाँहरूलाई भन्छु, हुन्छ म बोल्छु, म पनि मेरो पनि एउटा छोरी छ र म उसको बुवा भएर मलाई अधिकार छैन सोध्नु आज मन्दिर जानुहुन्छ।
हो हो हो
मैले त्यो एउटा प्रश्न सोधेँ भने छोरीले के भन्छ, यो 5 दिन चाहिँ म बिटुली रहेछु, म चाहिँ ऊ कमजोर रहेछु, त्यही भएर बुवाले सोध्यो मलाई जानुहुन्छ, बाउले छोरीलाई जानुहुन्छ आज मन्दिर, त्यति एउटा प्रश्नले उसको दिमागमा म चाहिँ पुरुषभन्दा म यो 5 दिन ऊ रहेछ भन्ने।
हो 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 हो
त्यही भएर मैले भन्छु जाने हो, जाने हो भने जाने, यहाँले भन्यो त्यो उसको, त्यही भएर त्यो उहाँ त्यो महिलाहरू जो आउनुहुन्छ बोल्न, म भन्छु ठिक छ म गर्छु, तपाईँहरूको एकदम बोल्या बोले गर्छु, तर एउटा कुरा तपाईँले पनि मलाई गर्नुपर्छ।
हो हो हो
के भन्दाखेरि आजबाट 31 दिनसम्म म तपाईँहरूको घरमा बिहान 7 बजी आउँछु, तपाईँ सबैजना हामी सबै पशुपतिनाथ जाने होइन, दर्शन गर्ने पशुपतिनाथको, अनि फर्किने बेला मै चिया खुवाइदिन्छु, कफी खाने, अनि म घर छोड्छु।
हो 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 तिमीहरू तयार छौ?
तर 31 दिन, आजबाट 31 दिन त्यति गर्नु, जिन्दगीभरि म यसको बारेमा बोलिदिन्छु। छौ होइन होइन पशुपति भने होइन, गोठमा पो राख्नु पर्ने भन्दैन। मैले भने उहाँहरूले गोठमा फिजिकली राख्नुभयो, तपाईँहरू मेन्टली आफू गोठमा बसिसक्नुभयो होइन, आफू नै त्यो गर्नु हुँदैन, त्यो 5 दिन आफ्नो भान्सा जानु हुँदैन, आफ्नो पूजा कोठा जानु हुँदैन, मन्दिर जानु हुँदैन भनेदेखि त्यो मेरो बाप बुढाहरूले उतातिर गरेको त त्यो सोच त तपाईँमा पनि रहेछ नि अहिले।
मेन्टल हो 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 छ नि। छाउपडी भन्ने कुरा फिजिकल्ली कहाँ देखिन्छ, तर मेन्टल्ली छाउपडी
एक्ज्याक्टली हो। त्यो महिला उसले त्यो 5 दिन होइन मेरो छोरी चाहिँ स्कुल जानु हुँदैन है, उसको चाहिँ यो भएको छ भनेर भन्ने बित्तिकै ऊ त कति पछाडि पर्ने भयो एउटा चाहिँ।
यस्तो हो क्या। तपाईँले अर्को प्रसङ्ग अर्कातिर उकाउनु, यो झन् भेग प्रसङ्गमा पस्यौँ होइन। यो सामाजिक सांस्कृतिक चाहिँ पाटो छुट्टै भयो यसको।
हो
यसैमा अलिकति भनौँ, समाजमा विभेद त सामाजिक सांस्कृतिक रूपमा भएको विभेद चाहिँ झन् जब्बर छ।
हो
तपाईँले अघि इन्सुरेन्सको कुरा उठाउनु त्यहाँ लानुभयो।
हो
जबसम्म म तपाईँलाई भनौँलै भन्दै थिएँ, जबसम्म समाजमा राजनीतिक अधिकार होइन, आर्थिक अधिकार भए पनि जबसम्म मुक्त हुँदैन, जबसम्म समाजका कतिपय विकृतिपूर्ण त्यस्ता मान्यताबाट हामी मुक्त हुँदैन।
हो
जस्तो मेरै सन्दर्भको त मैले इन्सुरेन्स चाहिँ बार्दै भएन।
यस हो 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 हो
तपाईँलाई जस्तो अझ हाम्रो क्षेत्री बाहुन महिलाहरूको त स्वस्थानी के अरे त्यो ऊ लिनुपर्छ, पञ्चमी लिनुपर्छ,
हो ऋषि पञ्चमीको ओहो हो
हो ऋषि पञ्चमी। त्यो ऋषि पञ्चमी फर्स्टचोटि मलाई इन्सुरेन्स भएपछि ऋषि पञ्चमी लिन लाउने भयो किन भन्ने प्रश्न गरेँ। हामी छोरी मान्छे अथवा जोसुकै उत्पीडन नभएको मान्छे, चाहे त्यो गरिब होस् चाहे जाति चाहे किन भन्ने प्रश्न गरेन भने त्यो कहिले माथि उठ्दैन।
हुँदैन हो
जस्तो मेरै सन्दर्भको त मलाई चाहिँ 13-14 वर्ष हुन्छ फर्स्ट इन्सुरेन्स भयो, मलाई गर्नुपर्छ भने किन भनेर क्वेसन गरेँ। त्यसको कथा सुन्छु मेरो पल्लो सबै फ्याँकिदिएर गर्दै गरेँ।
हो यो धेरै खुसी लाग्यो किनभने मेरो मुवा होइन बिन्देश्वरी शाह नेपालको पहिला महिला राजदूत हुनुहुन्छ, उहाँले पनि तिजको व्रत राख्नुहुन्थ्यो, राखिबक्सिन्थ्यो, यो ऋषि पञ्चमी कहिले पनि नगर्ने।
हो हो हजुर हो हो हो
अनि मलाई बिहा गर्नुभन्दा अगाडि भन्यो यो चाहिँ तिमीले जो बिहा गर्छौ या तिम्रो छोरी भयो भने यो कहिले नगराउनु है।
हो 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 हो
अनि मैले पनि सोधेँ यही किन भन्दाखेरि उहाँले त्यही भन्नु, यो के को थाहा छ, यो किन भनेदेखि हामीले चाहिँ मेन्स्ट्रुएसन भए बेलामा कहीँ छोयौँ कहीँ उ गऱ्यौँ के भने त्यसको त्यो पापको पखाल्नेको लागि भनेर।
पाप पखालेको झन् साह्रो त्यो तपाईँ सम्झिनु न, झन् साह्रो इन्सुरेन्स चाहिँ सुरु नहुने नि त, यो प्रकृति कहाँबाट भयो थियो
एक्ज्याक्टली हो होइन, हामी नै कहाँबाट हुन्थ्यौँ, एक्ज्याक्टली।
कहाँबाट जन्मिन्थ्यो, हामी कहाँबाट जन्म्यौँ भनेपछि यो एउटा सुन्दर पक्षलाई शुद्ध के का नाममा, धर्मका नाममा।
के धर्मको नाम।
जबसम्म मैले भने नि फेरि एउटा कुरा कस्तो चाहिँ विडम्बना छ हाम्रो जस्ता मुलुकहरूमा भने अलिकति धर्मको कुरामा अझ हामी कम्युनिस्टहरूले अझ माओवादीले बोल्यौँ भने त अर्कातिर आरोप लगाइहाल्छन् फेरि, होइन?
हो हो हो।
जस्तो धर्मनिरपेक्षताको कुरो किन उठायौँ हामीले, यो विदेशीहरूले भिराइदिएको चिज भन्छन् त्यो गलत हो त्यो, होइन?
अँ अँ
हामीले के भन्यौँ भने जस्तो हामी छेत्री बाहुनहरूको धर्म भनेको हिन्दू धर्म, होइन?
अँ
बुद्धिस्टहरूको के हो, किराँतीहरूको के हो, होइन?
अँ के हो? हो।
हाम्रो हिन्दू धर्म चाहिँ राष्ट्रिय धर्म हुने र उसले हरेक कुरालाई संरक्षण गरिदिने बुद्धिस्टहरू अनि यो राष्ट्रिय एकीकरण भएको थियो?
अँ
प्रश्न मेरो यहाँ हो नि त। बुद्धिस्ट धर्महरूमाथि अरू धर्म म भन्दिनँ, यीका प्रादुर्भाव भएका धर्महरू, किराँतीहरूका धर्म, बुद्धिस्टहरूका धर्म, यस्ता कैयौँ धर्म छन्, होइन?
दर्शन हो।
यी नै धर्मभित्र पनि जुन खालको विभेद छ, अनि यो विभेदित यो धर्मका नाममा विभेद गरे समाजमा, अनि त्यहाँबाट राष्ट्र एकीकरण हुन्छ, राष्ट्रको अर्थतन्त्रको विकास हुन्छ, समाज माथि जान्छ। यी हाम्रो राष्ट्र गरिब हुनुका कारण त यी पनि होला नि।
हो।
यतातिर बहस गऱ्यो भने हामीलाई के आरोप लाग्छ, अर्कै आरोप लगाइहाल्छन् फेरि।
हो।
मैले यति बोलिसक्दा फेरि तपाईँको यो श्रोताहरूले दर्शकहरूले मलाई गाली गर्न थाल्नुहुन्छ। तर म अहिले पनि के प्रश्न गर्छु उहाँहरूलाई भने, धर्म त राज्यको हुँदैन नि त, धर्म त समाजको हुन्छ, स्वयं व्यक्तिको हुन्छ।
हो।
हामीले धर्मनिरपेक्षता भनेर हिन्दू धर्म मान्ने धर्मावलम्बीहरूलाई हामी सम्मान गर्दा के भन्छौँ भने तपाईँहरूको धर्म घरभित्र होला, समाजमा होला, बुद्धिस्टहरूको घरभित्र होला, समाजमा होला, किराँतीहरूको घरभित्र होला, तर राज्यले चाहिँ सबैलाई सम्मान देख्न सक्नुपर्छ।
हो।
त्यसकारण पो हामीले निरपेक्ष भने त राज्य पो धर्मनिरपेक्ष, त परिवार धर्मनिरपेक्ष, समाज धर्मनिरपेक्ष भने होइन नि।
हो।
यसैका नाममा चाहिँ हामीले धर्मनिरपेक्षताको बहस गर्दै गर्दा हामीलाई जुन खालको आरोप लगाएको छ, यो आउनुहोस् यहाँ बहस गर्नु।
यो धर्ममा चाहिँ म एउटा के भन्छु भनेदेखि, अब होइन, मैले पढेँ, स्कुल गरेँ, यहाँ जस्तै स्कुल गरेँ, कलेज गएँ, एमबिए गरेँ, आएँ र एउटा सिप सिकेँ मैले, म्यानेजमेन्टको सिप सिकेँ, किनभने त्यो पढ्ने अवसर पाएँ मैले, बिबिए एमबिएमा त्यो सिप सिकेँ, अनि आएर ब्याङ्क म्यानेज गरेँ, अगाडि बढेँ।
हो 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 हो
पहिला यसो विचार गर्नु, हजारौँ वर्ष अगाडि कलेज स्कुल केही पनि थिएन।
हो हो
सिप कसरी सिक्ने? सिप सिक्ने भने परिवारले सिकाउने।
हो
मेरो बुवाले यो औँठीहरू बनाउँथ्यो, यो गर्थ्यो, फिल्ममा के फलामको काम गर्थ्यो भने उसले कसले सिकाउने?
हो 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 कल हो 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 छोरा छोरो
उसको छोरालाई सिकाउने, होइन? छोरी नभन्नु, त्यो बेलामा त्यस्तो ऊ थिएन भनौँ ल, छोरोलाई सिकायो भन्यो, अनि छोरोले उसको छोरोलाई सिकायो, त्यो भएर अनि कोहीले चाहिँ किसानको काम गर्ने होला, कोहीले केही गर्ने होला, कोहीले केही गर्ने होला।
हो हो हो
त्यसको बाद चित्रकार भन्यो, चित्र बनाउनेलाई चित्रकार भन्यो, कसलाई के भन्यो, कोही भन्यो।
हो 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 समान हो हो हो
त्यो बेलामा सबै समान थियो, किनभने समाजमा सबै चिज चाहिएको थियो। फेरि आयो हामी जस्तै मान्छे जसले चाहिँ यसो विचार गर्यो, हामी माथि कसरी बस्ने भनेपछि सबभन्दा माथि को हुने? फिजिकल काम नगर्ने तर भगवान्सँग कुरा गर्ने मान्छे चाहिँ सबभन्दा माथि बस्ने पर्यो।
हो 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 माथि हो हो थियो हो हो
अनि जात आयो के, पहिला जात होइन, यो त it was एडुकेसन होइन। अहिले एमबिए गरेको मान्छे, इन्जिनियर गरेको, मेडिसिन गरेको होइन, सोसल गरेको, कुन चाहिँ माथि तल भन्ने, that is your degree.
हो मान्छे हो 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 छैन हो
मान्छे त मान्छे हो नि। I'm MBA गरेको, म तपाईँभन्दा राम्रो, तपाईँ सोसियोलोजी पढेको, अनि अरू अरू इन्जिनियर, हामी त सबभन्दा माथि भन्ने त छैन नि। It's your profession, it's your degree. हाम्रो पहिला त्यही भएर सुरु भएको।
हो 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 कसरी सिक्ने?
मैले यति धेरै विचार गरेँ जात कसरी आयो भनेर, यही कारण हो हाम्रो। न त त्यो सिप कसरी सिक्ने, त्यो सिपै मरिहाल्थ्यो नि होइन। त्यो यो सबै बनाउने फलामको काम गर्ने मान्छेहरू होला, छालाको काम गर्ने मान्छेहरू होला, किसानको मान्छेहरू होला।
हो हो हो
तर यहाँ प्रब्लम कहाँ आयो? भगवान् यो त्यो होइन, मान्छेले नै प्रब्लम लिएर आयो।
हो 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 हो
जब कि उसले चाहिँ वर्गीकरण गरिदियो, यो जात चाहिँ माथि, यो चाहिँ तल्लो भनेर। किनभने उसलाई फाइदा भयो त्यो बेलामा, उसको आर्थिक स्रोत थियो होला, राजनीतिक ऊ होला, त्यो
फाइदा भयो। टाठाबाठा जतिले चाहिँ अब फिजिकल काम गरेनन्, बुद्धिको मात्रै काम गरे, टाठाबाठा चाहिँ माथिल्ला भए।
हो हो भए
जो चाहिँ अब समाजमा सबैको एउटा चेतना एउटा बुद्धि हुँदैन, जो समाजमा चाहिँ अलिकति बलको काम गर्ने भयो उनीहरू चाहिँ तल परे।
हुँदैन, हो
हो, यो कुरालाई संस्थागत गर्न के गर्यो भने धर्मको आडमा
परे, हो हो, त्यही हो, त्यही हो,
जस्तो चाहिँ के गर्यो भने कामीलाई एउटा ढङ्गले परिभाषा गरेको छ, दमाईलाई एउटा ढङ्गले, बाहुनलाई एउटा, समाजको हरेक पाटालाई एक ढङ्गले चाहिँ गर्दै लाँदा कोही चाहिँ तपाईँको चाहिँ फिजिकल्ली, अब अघि हामीले फेरि पनि त्यही कुरा, अघि हामीले फिल्मका पर्दाका कुरा गऱ्यौँ होइन, यसरी अपव्याख्या गर्दै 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 ल्याएर के समाजलाई ठुलो खाडलमा।
हो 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 हो
मैले मात्रै के हो भने हामीले चाहे त धर्मका नाममा होस्, चाहे जातका नाममा होस्, चाहे महिलाहरूका नाममा होस् होइन, चाहे उत्पीडित क्षेत्रका नाममा, यी खालका विभेदलाई हटाउन अनि मात्रै राष्ट्र सम्पन्न बन्छ भने हाम्रो कोसिस हो, हाम्रो कोसिस, हामी त्यही देखेर लड्या हो।
हो
तर अहिले पनि दुःख के लाग्छ भने हामीले जुन ढङ्गले लडेर यहाँसम्म आयौँ, यो कुराको मर्म जति तपाईँ हामी यहाँ बसेर कोट्यायौँ नि, यो खालको समाजमा बहसै भएन, कसैले अध्ययन पनि गरेन होइन।
पाएन, हो
अनि मलाई चिन्ता के लाग्छ भने अझ तपाईँलाई म भनौँ, म एकल भएँ नि, म जस्ता हजारौँ छन् हजारौँ छन्। र मैले उहाँहरूको प्रतिनिधित्व गरेर के भन्छु भने हामी त एउटा राजनीतिक लडाइँमा लाग्दा एकल हुनु पर्यो होला, हाम्रा भावनाका दर्दहरू के छन् कसैलाई भन्दैनौँ हामी, तर हामी जस्तो अर्काले दुःख भोग्नु नपरोस्, आउँदो पुस्ताले भोग्नु नपरोस्, हाम्रो त त्यो सङ्कल्प छ। अझ तपाईँलाई हामीलाई एउटा ऊर्जा, अहिले हामी जुन एउटा घटनाबाट गुज्रेर आयौँ, हामी फिजिकल्ली सख्त हुन होला, मेन्टल्ली पनि अब कति थाक्ने स्थिति, उमेर पनि पाक्दै गयो, तर हामीलाई केले जोस दिन्छ? अहिले पनि हामी घर व्यवहार परिवार केही हेरेका छैनौँ। हामीमा के छ एउटा भने हाम्रो जीवनकालले जति दुःख पाउनु पाओस् र यो एउटा राजनीतिक सेटलमेन्ट हुन सक्यो, समाजको यो अन्तर्विरोध हल गर्न सकियो भनेदेखि भोलिको पुस्ताले सुख पाउला। अघि तपाईँले एउटा कुरा जोड्दै हुनुहुन्थ्यो वैदेशिक उसमा जाने कुरा। अब साँच्चै भन्छ भने अहिले तपाईँ हामीले राम्रो गरी गहिरिएर हेऱ्यौँ भने के देख्छौँ भने जस्तो म दोलखा गएँ, त्यहाँको चाहिँ तपाईँको जन्मान्तरमा ठुलो खाडल थियो, बच्चा जन्मिनै छोडेको छ होइन। अब सबैभन्दा यसको चाहिँ अझ हामीले त के रहेछ भने तपाईँहरू एउटा पाटोबाट बहस गरिराख्नु भएको छ। अब हामी त समाजको चाहिँ सबै पाटा पक्षले हेरिराख्दाखेरि के देख्छौँ भने हामीले यो खालको शिक्षा प्रणाली, यो खालको अनुत्पादक खालको शिक्षा प्रणाली अहिले मात्रै तपाईँको अहिले शिक्षा मन्त्रीले अस्ति एउटा बहस चलाउनु भयो, घरमा काम घरै चाहिँ काम गरेको कुरालाई पनि एउटा चाहिँ होइन हो, यस्ता खालका बहसहरू हुँदै गर। मुख्य कुरो चाहिँ हामीले शिक्षा क्षेत्रलाई परिवर्तन गर्ने कि नगर्ने? अघि तपाईँले भन्नुभयो अहिले त हाम्रो समाज के भयो भने अहिलेको शिल्पकारको काम गर्ने, काठको काम कसले गर्ने, खेतीपाती कसले गर्ने, माटो छुनै नहुने। तपाईँलाई एउटा सिम्पल एउटा हाँसो लाग्दो विषय छ। म झापामा छु, मेरो बारीमा काम गर्छु, काम गर्दाखेरि त झुत्रै पुत्रै माटो खेलाउनु, अनि के गर्छ, आउँछन् गाउँमा मान्छे, अब कोही बेला भाइ जस्तो देख्दा रहेछन् होइन, ट्र्याक सुट लाउँछ, टोपी लाउँछ, कोही बेला बहिनी जस्तो देख्छन् घरमा, घरको साउलाई बोलाइदिनु न भन्छन्। अब छोरी काठमाडौँ बसे, म झापा बस्छु, म त एक्लै छु घरमा। अनि घरको साउ चाहिँ को नहुने, हामी महिला नहुने के, त्यो घरमा अर्कै साउ छ, त्यो घरमा अर्कै साउ छ। अनि ओ बहिनी घरको चाहिँ घरको घरमुलीलाई बोलाइदिनु भन्छ, किनभने एक त महिलालाई घरको साउ स्वीकार्दैन अहिले पनि समाजले, त मैले बनाएको, मेरो हातमा ठेला अहिले पनि त्यो घर बनाउँदाका इँटा बोकेको छु, बालुवा बोकेको छु मैले आफै, त्यो घरको ओनर म होइन।
र अर्को चाहिँ
बारी खन्दैछु कि अहिले पनि के छ भने अनि के गर्छन् भने अनि भन्नु न किन भने धर्मशिलालाई बोलाइदेऊ न होइन, म माटो खन्ने मान्छे धर्मशिला होइन। के खालको चेत जबसम्म यो चेत आम जनतालाई पनि म के अनुरोध गर्छु भने हामीले माटो खन्नुपर्छ।
हो।
अहिले पनि तपाईँ चाहिँ वाणिज्य विभागको तथ्याङ्क हेर्नुभयो भने हाम्रो आयात कति छ, आयातमा के के कुरा आयात छ। जस्तो मेरै कुरा गर्नु, मैले आफूले हलो जोतेर खेतमा खमारबाट धान चाहिँ मिलमा पुर्याउँथेँ, निर्यात गर्थेँ, भारत पठाउँथेँ म आफू हो के, दाल बनाएर हामी बेच्न लाग्थ्यौँ, हाम्रो जे जे छ सागसब्जी हामी आफै बेच्थ्यौँ, हाम्रो पेसा त्यही थियो, हाम्रो उद्योग व्यापार होइन, हाम्रो कृषि हो। त्यहाँबाट आएको मान्छे। तर आज के छ, हरेक चिज आयात छ, हरेक। अनि हाम्रो अहिले त कस्तो, अघि तपाईँ मैले एकचोटि चाहिँ लेखा समितिको छलफलमा हुँदाखेरि रेमिटेन्समा रमाउने देश त्यतिखेर चाहिँ अझ त्यतिखेर कस्तै यो चाहिँ त्यो महिलाहरूको चाहिँ त्यो सौन्दर्यताको व्यापार गर्ने यौन पर्यटन भनेर शरद सिंह भण्डारीले बोल्नुभएको थियो लेखा समितिमा। लेखा समिति उहाँसँग मेरो डिस्कस परेको थियो, महिलाहरूको इज्जत बेचेर तिमीलाई पैसा चाहियो, हामी सम्मान तिमीलाई महिला हो, तिमीहरूको चाहिँ त्यस्ता खालका बहस हामी गर्थ्यौँ त्यतिखेर। हुन्छ। अब अहिले के भयो भने अहिले आयातको फिगर हेर्न डर लाग्दो छ होइन। हाम्रो समाज के भयो भन्दाखेरि हामी चाहिँ अहिले हाम्रो के भने भएका युवा विदेश पठाउने, अनि त्यहाँबाट चाहिँ रेमिटेन्स आउने राज्यले चाहिँ गर्ने, अनि परिवारलाई पठाएको पैसाले परिवारले चाहिँ उत्पादनतिर केही पनि छैन हो। अनि अब हो त्यस्तो कुरा अलिकति चेन्ज गरौँ भनेर आफू खेतमा बस्छु म आफै। तपाईँलाई भनौँ अहिले पनि म काठमाडौँ बसेँ मेरो आफ्नै बारीको धान खान्छु, अहिले पनि म आफै आफै फलाउँछु। अहिले पनि मैले उहाँ धान काटेर धान थन्केर आएको मान्छे हो, तोरी छरेको छु, आलु रोप्छु, सबै म आफू गर्छु। तर त्यो गर्ने मान्छे धर्मशिला होइन। के चेत हो यो समाजमा।
ल, यो कुरा चाहिँ यहाँहरूले यो एपिसोड हेर्नु हुँदाखेरि कतिजनाले राम्रो लाग्यो होला, कतिले नराम्रो लाग्यो होला, तर एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, यसरी कुरा गर्ने मान्छे चाहिँ चाहिन्छ है। उहाँले भनेको सबै कुरा हामीले मान्नुपर्छ भन्ने छैन, तर कुरै गर्न नदिने भन्ने जुन चाहिँ एउटा सोच हुन्छ कि महिलाको मेन्स्ट्रुएसनको बारेमा होस् या हाम्रो माटोमा होइन बाटो उब्जाउने कुरा होस् या महिलाको रोल उसमा होस्, जनयुद्ध बन्दुकबाट चाहिँ सिद्धिएको जस्तो लाग्छ मलाई। तर एक्चुअल अब चाहिँ जुन एउटा चाहिँ जनयुद्ध भन्ने जुन चाहिँ सोचको युद्ध एउटा हो, त्यो चाहिँ अझ धेरै बाँकी छ हाम्रो देशमा परिवर्तन आउनलाई। र त्यो जब त्यसको पूर्णता हुन्छ अनि नेपालको छोराछोरीहरू विदेश जानु पर्दैन जस्तो लाग्छ।
हजुरलाई म एउटा अनुरोध गरिहालेँ, जनयुद्ध निश्चित पर्सन निश्चित टिमले मात्र लडियो होला, तर यो राज्य परिवर्तन गर्यो, राज्यलाई हामीले साँच्चै समृद्ध बनाउने सिङ्गो नेपालीले नै यो खालको युद्ध लड्नुपर्ने अवस्था छ। आर्थिक युद्ध, त्यसलाई नाम जनयुद्ध नदिने होला ठिक छ, तर सामाजिक युद्ध लड्नु छ, सांस्कृतिक युद्ध लड्नु छ।
हो, यस, हो, यस, हो, हो, अब सुरु भयो।
जनयुद्ध त अब पो सुरु हो त, 10 वर्ष होइन, 10 वर्ष त एउटा इनिसिएसनको एउटा पार्ट पिरियड मात्रै थियो।
हो, हो, वाह,
हामी साँच्चै राष्ट्रलाई अगाडि लाने हो भने शिक्षामा एउटा युद्ध गरौँ न, होइन?
हो, हो,
माटोसँग चाहिँ म त तपाईँलाई मैले के एउटा नारा मैले संसदमा पनि लाएँ, तपाईँको यो टेलिभिजनबाट पनि लाएको छ, हामी सबैले नेपाली एउटा नारा के बनाऊ भने माटो छुनु भनेको गर्व, एउटा त्यो नारा बनाऊ।
हो, हो, हो,
र म त राष्ट्रका सम्पूर्णलाई के भन्छु भने मैले पार्टीमा पनि भनेको छु, असार र साउन पार्टीको केही कार्यक्रम नराख्नुहोस्, खेतीमा पसौँ।
खेतीमा बस्नु, वाह,
कार्तिक 15 देखि मङ्सिर 15 सम्म सबै खेतीमा पसौँ।
हो, होइन,
म यसपालि आइनँ नि काठमाडौँ तपाईँलाई, म कार्तिक 15 देखि अहिले मङ्सिरमा चाहिँ आउनै परेको, हतार हतार मेरो अलिकति पर्म, तपाईँलाई भनौँ म पर्म गर्न जान्छु नि अहिले पनि, के मलाई मजा लाग्छ, मेरो पेसा त खेती हो नि, म खेतीमै जान्छु, धान काट्छु, सबै गर्छु।
हो, हो, वाह, हो,
तर कस्तो भयो भने हामीले अभियान बनाऊँ, मैले सबैलाई भने ठिक छ, सरकारमा रहनुभएका हाम्रा नेतागणहरू, सरकारका प्रमुखहरू जान भ्याउनुहुन्न होला, राज्यको निश्चित काम गर्ने होइन, जस्तो सेना पुलिस अरू जान भ्याउँदैनन् होला, निजामती जान भ्याउँदैन, पार्टीका कार्यकर्ता लाखौँ कार्यकर्ता छन्, सब पार्टीले चाहिँ के गरौँ, आफ्नो बारी छ नि आफ्नो बारीमा गरौँ, होइन भने चाहिँ बाँझो भएका जग्गा राज्यले स्थानीय पालिका छ, राज्य स्थानीय पालिकाले त्यो खालको व्यवस्था गरोस् र कसले कति चाहिन्छ त्यो अनुसारको खेतीमा पसौँ।
हो, उहाँहरू जानु, हो, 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 अर्को बारेमा, हो, वाह,
असार र साउन खेतीमा, र मुख्य अन्न भनेको धान हो होइन, कार्तिक 15 देखि मङ्सिर 15 सम्म खेतीमा पसौँ, खेतीमा पसेर सबै काम गरौँ, आयातलाई घटाउन, अनि न हाम्रो धेरै रेमिटेन्स चाहिँ पठाए पनि बाहिर त जाँदैन थियो, रेमिटेन्स पठाएको कुरा पनि सबै बाहिर जान्छ, अनि हाम्रो राष्ट्र कसरी धनी हुन्छ?
हो, हो, खेतीमा हो, जाँदैन, त्यही त। ल, यही सोचमा चाहिँ आजको कुराकानी अन्त गरौँ हजुर।
हजुर
साँच्ची नै मलाई चाहिँ होइन भित्रैबाट धेरै धेरै नयाँ सोचहरू पनि अगाडि बढे।
हो,
मलाई लाग्छ दर्शकवृन्दलाई पनि त्यही भयो होला। र यहाँहरूले पनि यसबाट यो एपिसोडबाट चाहिँ के गरौँ भने आफ्नो सोच जे छ त्यसमा चाहिँ उहाँ जस्तो स्पष्ट किसिमले कुरा गर्ने आँट गरौँ। र मैले सबभन्दा राम्रो पाएको चाहिँ यत्रो जनयुद्धको कठिनाइ यो त्यो भए पनि अहिले आएर जुन चाहिँ सबै नेपालीप्रतिको माया छ, यो होइन कि यो समूह यो ऊ होइन, सबै नेपालीको प्रतिको माया छ। त्यो माया चाहिँ हामी सबैले पनि बोक्नुपर्छ र बोकेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ अनि जस्तै आज हामीसँग एउटा नारी हिरो हुनुहुन्छ, मलाई त लाग्छ मेरो छोरी पनि र यहाँहरूको छोरी छोराहरू पनि सबैजना चाहिँ यो देशको साँच्चै नै हिरो बनोस् भन्ने यो कामनासहित यहाँ आइदिनु भयो। यो कुराले साँच्चै नै मेरो पनि दिमागमा धेरै बत्तीहरू बालिदिएको छ। धेरै धेरै धन्यवाद हजुरको लागि।
हस् हस्, तपाईँहरूलाई पनि टेलिभिजनसम्म बोलाइदिनु भयो, तपाईँहरू सिङ्गो यो टेलिभिजन परिवार र विशेषतः तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद, हाम्रो कुरा राख्न दिनुभयो।
हस् thank you so much हजुर। हस् हस्
हस् हस्।
हस्, thank you so much.
Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।